अर्ब छ भने उसको 1 अर्ब 1 खर्ब 40 अर्ब भनेको अलमोस्ट डबल जस्तो उसको छ। अनि उसको रिटर्न अर्निङ
होइन, कुरो चाहिँ एनएलआइसीको भएको कि एलआइसिएनको भएको, यहाँ कन्फ्युज भयो कि।
मैले एलआइसिएन र नेसनलको मैले तुलना गरेँ सर।
ए,
अनि अर्को भनेको उसको फ्री रिजर्भ भनेको 1 अर्ब पनि छैन सर, 1 अर्बभन्दा तलै छ उसको। अझै यो डिभिडेन्ड बाँडेर पनि अस्ति यो प्रिमियम सहित 3 अर्बभन्दा माथि फ्री रिजर्भ हुन्छ।
रिजर्भ त प्रिमियमको चाहिँ एलआइसिएनको राम्रो छ नि, रिजर्भ त प्रिमियमको एलआइसिएनको राम्रो छ।
फ्री रिजर्भ हो, फ्री रिजर्भको हिसाबले पनि हजुरको 3 अर्बभन्दा माथि यसको फ्री रिजर्भ हुन्छ। यो डिभिडेन्ड दिएर पनि क्यापिटल दुइटैको उस्तै उस्तै छ। एउटा चाहिँ सेयरको प्रिमियम कलेक्सनमा चाहिँ उसको धेरै नै फरक छ। अनि सीमित व्यक्ति एलआइसी इन्डिया र हजुरको चाहिँ विशाल ग्रुपहरूको सेयर स्वामित्व भएको कारणले गर्दा फ्लोटिङ सेयर धेरै आउँदैन। अनि अर्को कुरा भनेको हार्डली यिनीहरूको चाहिँ हजुरको मूल्य पनि त अहिले त्यही 250 रुपियाँ जतिको पेरिफेरीमा 250को फरक छ। त्यो भएको कारणले गर्दाखेरि पहिल्यैदेखि रिजर्भ केही नहुँदा नकमाउँदा पनि एलआइसिएन जहिले अलिकति नेपाल लाइफ एकचोटि त पहिला त नेपाल लाइफै माथि थियो, अहिले 2-4 वर्षदेखि चाहिँ नेपाल लाइफभन्दा माथि नै बसिरहेछ। तर ग्रोथ चाहिँ हजुरले भने जस्तो ग्रोथ चाहिँ एकदम फास्टेस्ट ग्रोथमा बढाएको छ ऊ बढ्न चाहिँ। तर यही हिसाबले जाँदा पनि अहिलेको अझै 10 वर्षसम्म उसले चाहिँ हजुरले भनेको प्रथममा जित्ला, तर ओभरअलमा चाहिँ हजुरको अझै 10 वर्षसम्म पनि जस्तो उसको जति 140 पुर्याउन अझै यसले 10 वर्षमा पनि सक्दैन। त्यति बेलासम्म 10 वर्षमा यसको चाहिँ 2.5 खर्ब पुगिसक्छ क्या। त्यसले गर्दाखेरि अब त्यो कारणले गर्दा पनि केही प्यारामिटरले पनि मार्केट प्राइसलाई डिटरमाइन गरेको होला, डिटरमाइन गरे होला, त्यही अब जस्तो लाग्छ मलाई चाहिँ। तर हजुरले भने जस्तो एउटा ग्रोथ त ग्रोथको हिसाबले त एकदम उसको ग्रोथ चाहिँ अब सेटिस्फ्याक्ट्री टाइपको एकदम ग्रोथ राम्रो छ, राम्रो चाहिँ।
अनि अनि यो नेपाल लाइफले राधीको सेयर किनेर बेचेको, अनि त्यता चाहिँ फन्डा आउँछ कि आउँदैन?
बेच्यो भने त आइहाल्छ नि सर, बेच्यो भने त आइहाल्छ।
नेपाल लाइफले त एकदमै धेरै, नेपाल लाइफले त नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनी भनेरै हजुरको अब त्यो विभिन्न कलेजहरूकोदेखि लिएर होइन, एजुकेसनमादेखि लिएर अब हाइड्रोमादेखि लिएर विभिन्न सेक्टरमा लगानी गरिरहेको छ नि। नेपाल लाइफको बिजनेस त अब।
र राधीको नि सेयर किनेको थियो है नेपाल लाइफ इन्सुरेन्सले। मसँग चाहिँ छैन एनएलआइसी, त्यो पनि बेचिसक्यो। अब त्यहाँ चाहिँ फन्डा आउँछ कि आउँदैन त? प्रोफिट त बढ्ने।
यो हजुरले भने हाइड्रो साइडोको चाहिँ एकदमै बढ्ला सर, हाइड्रोको बेच्दा चाहिँ। तर नेपालमा एजुकेसनल कन्सेप्ट, एजुकेसनल चाहिँ अब अर्गनाइजेसनहरू चाहिँ अधिकांश 70-80% भन्दा बढी चाहिँ लसमै देखाइरहेको हुन्छ। नाफामा अब यसो बैङ्क स्याङ्कलाई यताउता लोन लिनु पऱ्यो भने नाफामा देखाउने हुन्, नत्र भने अधिकांश घाटामा हुन्छ। त्यो खासै त्यहाँबाट चाहिँ हजुरले भनेको अब सेयरै उनीहरूले अब क्यापिटल गेन गरेर कसैलाई सेयरै अर्को पार्टीलाई बेच्न सक्यो भने त आउला, नत्र भने चाहिँ त्यो नाफै इन्स्टिट्युसनहरूबाट नाफै आउने चाहिँ सम्भावना साह्रै कम देख्छु मैले। किन भन्दा नेपालमा 70-80% नै नोक्सानमा देखाइरहेको हुन्छ क्या यो शैक्षिक संस्थाहरू चाहिँ। अब के कारण हो थाहा छैन। अब एसियन लाइफले लगानी गरेको यति एयरलाइन्स घाटामै छ, अर्किड होटल घाटामै रहेछ। अब यो यसरी अब यिनीहरूले लगानी गरेको झ्यामझ्याम लगानी गरेको
त्यो देखाउने घाटामा हो कि सर?
हजुर
बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? त्यो देखाउने चाहिँ घाटामा हो। There are always two books.
हो। यति चाहिँ सर त्यो पोहोरको क्र्यास पछाडिको अलिकति क्र्यास पछाडिको चाहिँ मार्केट इन्भाइरोमेन्ट चाहिँ अलिकति बिग्रिएको कारणले गर्दाखेरि यति चाहिँ घाटामै होला सर। अर्किड पनि अब फुल्ली सञ्चालनमा अब आइसकेका छैन, के छ घाटामा हुने नै भयो सुरुको चाहिँ अब चाहिँ अपरेसनल इयरहरूमा त घाटै
यति त्यो चक्लेट बाँडेर घाटामा भयो होला नि। बुद्ध चाहिँ नाफामा छ, यति चाहिँ त्यही चक्लेट बाँडेर घाटामा भयो होला।
हो हो सर, त्यही हो।
होइन, त्यसले त होइन सर, त्यसले होइन सर। अहिले हजुर हामीले पनि टिकट काट्नु पऱ्यो, पहिला बुद्धको टिकट खोज्छौँ नि सर, हाम्रो त्यो छ नि बुद्धको। पहिला हामी यतिको सुरुमै गएर ठोकिन चक्लेट पाइन्छ भनेर काट्न गइन्न, पहिला त हामी बुद्धको खोज्छौँ। अब सेफ्टी पनि मुख्य कुरो होला, त्यही भएर अलिकति यतिको प्यासेन्जरहरू अलिकति उसको टर्नओभर सबै कुराहरू कम चाहिँ कमै छ। अनि अर्को अहिलेको व्यवस्था के रहेछ बिमा समितिले गरेको भने यदि उसले 200मा यति एयरलाइन्सको सेयर किन्यो अथवा अर्किडको 150मा किन्यो भने हजुरको त्यो सेयर लिस्टिङ भयो, मार्केटमा आएर लिस्टिङ भयो भने चाहिँ लिस्टिङ भएको मूल्य जति छ त्योभन्दा हजुरको चाहिँ जस्तो उनीहरूले खरिद गरेको मूल्य तल छ भने चाहिँ प्रोभिजन गर्न परेन। तर अहिले बेन्चमार्क केही भएन नि त, बजारमा सेयर लिस्टिङ छैन भने त बेन्चमार्क भएन। बेन्चमार्क भएन भने चाहिँ यतिमा 200 रुपियाँ लगानी गरौँ भने 100 रुपियाँ चाहिँ उसको प्रफिटबाट प्रोभिजन गरेर लगाइदिने रहेछ क्या अहिले बिमा समितिले। नाफा छ भने हजुरको लिस्टिङ भएको कम्पनी छ भने त्यो मार्केट प्राइससँग तुलना गर्ने भयो। मार्केट प्राइस छैन भने चाहिँ त्यस्तो अवस्थामा 100 रुपियाँ फेस भ्यालु मानी बाँकी पैसा चाहिँ प्रोभिजन गर्न लाउँदो रहेछ। यसरी कसैले प्रिमियम भ्यालुमा प्रिमियम वर्थमा चाहिँ यदि सेयर खरिद गरेको छ भने त्यस्तो अवस्था रहेछ अहिले।
अनि
मेन कुरा राम्रो मलाई के लाग्यो भन्दाखेरि चाहिँ धेरैजनाले लाइफको चाहिँ अब तपाईँको ब्रेक गरी म्याक्स क्यान्सल गर्दैछन् भन्दै गर्दाखेरि चाहिँ जुन यो हिजो अस्ति पब्लिस भएको छ रिपोर्ट, त्यसले चाहिँ ठ्याक्कै उल्टो कुरा गर्छ क्या। तपाईँको अब 26.45% बढेको छ होइन बिजनेस चाहिँ, तपाईँको होल लाइफ इन्सुरेन्स सेक्टरकै तपाईँ बिजनेस, त्यो हिसाबले त पोटेन्सियल देखिएको छ यसमा पनि। बिजनेसको हिसाबले तपाईँ बढ्दै गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो चाहिँ भएको छ। प्राइस चाहिँ तल, बिजनेस चाहिँ माथि गएको छ, कुन बेला बुम बुम हो।
यो त फन्डा मात्रै हो नि सर। जस्तै एउटा हेर्नु न हजुरले, एउटा अहिले नन लाइफ सबैको नन लाइफको फ्लोटेड ट्रेडेबल सेयर एकात्र राख्नुहोस् र एउटा ठुलो हाइड्रो एकात्र राख्नुहोस्, बराबर त छ नि सर। अहिले बराबर छ नन लाइफको, एउटा हाइड्रोको 100% नै ट्रेडेबल छ भन्ने एजम्सन गर्ने हो र यसको चाहिँ 49 51 नै गरेर 49% नै ट्रेडेबल छ भनौँ भने 12-14वटा कतिवटा नन लाइफ छन्, 14वटा नन लाइफको चाहिँ औसतमा क्यापिटल अहिले धेरैले पुर्याएको छैन, कतिको अहिले पनि 41 छ, कतिको अहिले पनि हजुरको चाहिँ अब 170-80 छ, कतिको 2 मात्रै छ। अब धेरै हुनेको पनि अहिले 3सम्म छ, 2.80 छ। औसतमा अहिले 2.25 जति राख्नुहोस्, 2.25 इन्टु चाहिँ 12-14 गर्नुहोस्, त्यसको 49% ट्रेडेबल सेयर हिसाब गर्नुहोस्, एउटा हाइड्रो बराबर नन लाइफ सबै छ। तर किन भन्दा अब हाइड्रोमा सेन्टिमेन्ट छ, हाइड्रो चलेको छ, यता चल्दैन, त्यति मात्रै हो। यो त एउटा ठुलो हाइड्रो भनेको एचआइडिसिएललाई मान्नुहोस् अथवा हजुरले अप्पर तामाकोसी मान्नुहोस्, त्यो बराबरको क्याप त यो चाहिँ नन लाइफको त सबै कम्पनीको चाहिँ ट्रेडेबल बराबर फ्लोटेड बराबर एउटा हाइड्रोको फ्लोटेड हुन्छ क्या, तर हाइड्रो चल्छ।
अप्पर र कुन भन्नुभयो? अप्पर र कुन भन्नु?
नन लाइफलाई को तपाईँले भन्नु, लाइफको चाहिँ मैले भरे रिपोर्टहरू हेर्दै गर्दाखेरि चाहिँ जुन त्यो देखिया छ नि, जुन त्यो सार्वजनिक भएको छ रिपोर्ट, त्यो चाहिँ एकदमै तपाईँको चाहिँ लोभ लाग्दैछ। हेर्नुहोस् तपाईँको चाहिँ यत्रो इन्डस्ट्रीकै बिजनेस तपाईँको कम्पेयर गर्ने भने अब पर कम्पनी कम्पनी वाइज त फरक फरक छ। हेर्नुहोस् एनएलआइसीको 39.44 रहेछ।
अझ सर, अझ हजुर यसो सर, अझ हजुरले हेरेको त लाइफको त चारवटा चाहिँ अब सोर्सेस हुन्छ यी आम्दानीको, एउटा रेगुलर बिजनेस, एउटा भनेको अक्सनेबल सेक्युरिटिज र हजुरको चाहिँ जस्तो सर्ट टर्म सेक्युरिटिजहरूको खरिद बिक्री, अनि अर्को भनेको जस्तो अब ओदर इन्कम भन्ने जस्तो सिटी सेन्टर, जस्तो यही भनौँ नेपाल लाइफको भन्नुहुन्छ भने सिटी सेन्टरको भाडा त्यहाँ 60-70 करोड त त्यो भाडै आउँछ वर्षमा, एउटा क्वार्टरमा 8 करोड उठाउँछ, मतलब महिनाको 8 करोड उठाउँछ, अनि वर्षमा पहिला
क्वार्टर कि महिना सर, क्वार्टर कि महिना?
महिनाको 6 करोड थियो सर पहिले, अहिले चाहिँ अब कति अझ 7-8 करोड पुगेको छ। त्यो भनेको झनै 1 अर्ब जति भाडा उठाउँछ। अनि अर्को कुरा हामीले देखेको अस्तिको रिपोर्ट एकदम प्रेसिङ, अब एकदम राम्रो रिपोर्ट आएकोमा त्यो रिपोर्टमा अझै धेरैको चाहिँ एक्चुरीबाट आएको, एक्चुरी भ्यालुएसनबाट आएको रकम समावेश छैन। चारवटा आम्दानी मध्ये एउटा रेगुलर बिजनेस, त्यो हामीले हेर्ने रिपोर्टमा हेर्ने रेगुलर मात्रै आइरहेको हुन्छ। दोस्रो चाहिँ ओदर इन्कम, ओदर इन्कम त्यहाँ देखिँदैन, एक्चुरी नगरी देखिँदैन। तेस्रो भनेको त्यसमा सर्ट टर्म सेक्युरिटिज र अक्सनेबल सेक्युरिटिज, उसले कोर क्यापिटलको 10% जति चाहिँ लगानी, अहिले अझ 10 हो कि 20% कति 25 होला, 25% लगानी गर्न दिन्छ, त्यो लगानीबाट भएको आम्दानी। अब त्यस्ता चिजहरू, अनि कुनै अब एसेट्सहरू लिलाम सिलाम गर्नु परेको छ भने त्यहाँबाट आएको पैसाहरू त्यो क्याटेगोरीमा रहने भयो। तिनवटा त्यो भयो। एउटा एक्चुरी, एक्चुरी भने चाहिँ उसले सल्भेन्सी मार्जिन गर्नलाई जुन नेपाल लाइफको कुरा गर्नुहुन्छ भने झन्डै 2 खर्ब 40 अर्बको 10% त्यो लिक्विडिटी म्यानेजमेन्टको लागि 10% छुट्याएर 24 अर्ब जति छुट्याएर जुन 2 अर्ब 16, 2 खर्ब 16 अर्ब लेन्डिङ गर्छ, त्यो लेन्डिङ गरेर जति उसले आम्दानी गर्छ, आम्दानी गरेको 5देखि 10% चाहिँ अब रेगुलर उसको अपरेटिङ एक्सपेन्सेसमा छुट्याएर बाँकी पैसाको 90% बिमित फन्डमा र 10% सेयर होल्डर्स फन्डमा आउँछ। त्यो पैसा चाहिँ जस्तो मानिलिउँ उसले 2 अर्ब चाहिँ 16 करोड, 2 खर्ब 16 अर्ब लगानी गर्यो, 8% नै लगानी गरेको रहेछ भने पनि उसको चाहिँ झन्डै 20 अर्ब रुपियाँ आउँछ। 20 अर्बको चाहिँ उसले 5% जति, ठुलोलाई 5% छ, सानोलाई 10सम्म छ, पाँचै गऱ्यो भने त्यो 20को 5 भने 19 अर्ब रह्यो। 19को 1 अर्ब 90 करोड चाहिँ सेयर होल्डर्स फन्डमा आउँछ। अनि बाँकी 18 अर्ब 10 करोड चाहिँ, के अरे 17 अर्ब 10 करोड चाहिँ सेयर्स के अरे त्यो प्रिमियम होल्डर भनौँ न, अब त्यो सेयर्स होल्डर्स के अरे अर्को बिमित कोषमा जान्छ, बिमित कोषमा जान्छ। अब त्यसको आम्दानी आएपछि त झन् अब राम्रो देखिन्छ। त्यो अहिले हामीले धेरैको चाहिँ एक्चुअरी भ्यालुएसनको चाहिँ अब एनुअल रिपोर्ट आइसकेका हुँदैन, त्यही भएर अब त्यहाँ हामीले हेर्दाखेरि देखिँदैन। राम्रो त राम्रो हुन्छ नि। अब अहिले अब अस्ति एलआइसिएनको रिजर्भ हजुरले हेर्नुभयो, दोस्रोबाट तेस्रोमा झ्याप्पै बढेको कारणै उसको एउटा चाहिँ एक्चुरीको अस्ति कुन इयरको एक्चुरीको रिपोर्ट पनि समावेश भएर बढायो, त्यो त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ हामीले देखेको रेगुलर बिजनेसै राम्रो छ भने त्यो मिसियो भने त झनै राम्रो हुने भयो, त्यो पनि आएपछि त।
अस्ति मैले एकजना विज्ञको एनालाइसिस हेरिरहेको थिएँ, ब्रोकरको मान्छे रहेछ त्यो मान्छे, टिकटकमा के कार्की भन्नेले एनालाइसिस दिइरहेको थिए इन्सुरेन्स कम्पनीको बारेमा। उनले चाहिँ के भन्छन् भने इन्सुरेन्स कम्पनीको फ्युचर त्यति राम्रो छैन। किन राम्रो छैन भने एउटा त पपुलेसन नै नेपालको त्यस्तो इन्क्रिजिङ पपुलेसन छैन, मान्छे भए पो इन्सुरेन्स गर्छ, मान्छे नभएपछि के इन्सुरेन्स गर्छ होइन, नम्बर वान। नम्बर टू, जति नै अहिले इन्सुरेन्स कम्पनीहरूको जुन इन्सुरेन्स फन्ड छ त्यो इन्सुरेन्स फन्ड चाहिँ त्यसको ठुलो पैसा चाहिँ एफडीमा लगानी गरेका छ, विभिन्न ब्याङ्कहरूमा एफडी गरेर राखेका छन् होइन। र अहिले इन्ट्रेस्टको रेट चाहिँ एकदमै कम भएको हुनाले त्यो रिटर्न चाहिँ थोरै भएको छ होइन, दोस्रो पोइन्ट। तेस्रो पोइन्ट चाहिँ अहिले जतिले नि यो पोलिसी सरेन्डर गर्ने छन् त्यो चाहिँ एकदमै बढिरहेको छ भनेर तिनवटा लजिक चाहिँ दिइरहेको थिएँ होइन। त्यो चाहिँ अब आफ्नो आफ्नो लजिक हो होइन। अब यहाँ
उनले त एकदम राम्रो छ सर।
नमस्ते है, नमस्ते। म एउटा कुरा सोध्छु ल काबुले सरलाई। नमस्ते।
उनले दिएको एकदमै राम्रो हो सर। उनले भनेको कुरा त्यो अहिले हजुरले तिनवटा कुरा भन्नुभयो। नेपालको जनसङ्ख्याको वृद्धि दर अहिले नेगेटिभ ग्रोथ छ एक सर। दोस्रो कुरो देशबाट मान्छेहरू धेरै अब माइग्रेसन भनौँ न, अब यो चाहिँ अब एक्सटर्नल माइग्रेसनबाट विदेश गएको गइछन्, उतै बस्ने गरी वर्षमा 3 लाख मान्छे जान्छन्। एक त जनसङ्ख्याको ग्रोथै कम छ, तीमाथि मान्छे 3 लाखभन्दा बढी मान्छे चाहिँ सालिन्दा चाहिँ देश छोडेर जाने भएको कारणले गर्दा त्यो उहाँले भनेको एकदमै ठिक हो। किन भन्दा जनसङ्ख्या चाहिँ अब घट्दै जाने, अनि त्यो हुँदाखेरि एउटा सम्भावना त्यो भयो। तर हाम्रो अझै पनि हजुरको बिमाको कभरेज भनेको चाहिँ एकदमै कम छ। ल मान्छे छोड्दै गए अझै पनि त हामी 2 करोड त छौँ होला, तर हाम्रो इन्सुरेन्स कतिमा पुगेको छ त भन्दा लाइफ इन्सुरेन्स गर्ने त मलाई लाग्छ 10 लाख मान्छेले पनि गरेको छैन। त्यो कभरेज भारतमा हेर्नु भने कभरेज अत्यधिक ठुलो छ। त्यो कभरेज बढ्ने सम्भावना चाहिँ छ। उहाँले भनेको एउटा पाटो चाहिँ अब हो, तर अर्को पाटो चाहिँ सँगसँगै हेर्दाखेरि हाम्रो कभरेज चाहिँ 5% 7%मा पनि कभरेज पुगेको छैन। लाइफ इन्सुरेन्स भोलि गएर बढ्दै जाने सम्भावना भयो। दोस्रो कुरो त्यो सरेन्डर गर्ने त एकदमै बढी बढाएको छ, कम्तीमा 7-8%भन्दा बढी सरेन्डर हुन्छ अरे भन्छन्। अब त्यो सरेन्डर भएपछि अब त्यसै पनि अब बिचैमा छोड्ने, अब जाने, रेगुलर किस्ता नतिर्ने त्यस्तो सम्भावना को कारणले सरेन्डर भइरहेछ। 5 वर्षभित्रको सरेन्डर धेरै रहेछ फेरि। दोस्रो त्यो भयो। तेस्रो भनेको चाहिँ हजुरले भनेको यो के पो भन्नुभएको थियो हजुरले, त्यो चाहिँ
इन्ट्रेस्ट रेट अहिले जुन ब्याङ्कमा घटिया छ नि,
हो सर, अनि अर्को कुरो इन्ट्रेस्ट रेट त उनीहरूको फन्ड त हजुरको युटिलाइजेसन गर्न नसकेको कारणले बैङ्कको मुद्दती निक्षेपमा लगेर 3% 4%, अझ संस्थाको डिपोजिटरलाई 1% कम हुन्छ, हामीलाई त 4 दिन्छ भने उनीहरूलाई 3 2.5 3 दिन्छ होला। त्यो भएपछि उनीहरूले त्यो प्रिमियममा चाहिँ सङ्कलन गरेको पैसाको जुन ल्याबिलिटी, फ्युचर ल्याबिलिटी छ, फ्युचर ल्याबिलिटी भन्दा पनि हजुरको यो यताबाट उठाएको चाहिँ अब ब्याजबाट आउने पैसा चाहिँ कम हुन्छ। त्यो पनि उहाँले भने सत्य हो। यी सबै कारणले गर्दा उहाँले भनेको कुरालाई चाहिँ अब नकार्ने ठाउँ चाहिँ छैन। तर अब एउटा के हो भने कभरेज बढाउन सक्ने सम्भावना चाहिँ भोलिको दिनमा छ। अहिलेसम्म त इन्सुरेन्स त खालि सहरी भेगको अब सीमित समूहहरूले मात्रै, व्यक्तिहरूले मात्रै गरेको छ नि, यो त गाउँ दूरदराजसम्म पुगेको छैन। अलिअलि अब हजुरको अब सहरी क्षेत्रमा केन्द्रित भएर छ अहिले चाहिँ। अब 5% 7% होला, भोलि गएर त्यसलाई 30% पुर्याए पनि त
यहाँ धर्मजीले केही भन्न खोज्दै हुनुहुन्थ्यो। धर्मजीले के
अनि एउटा कुरामा बिचमा थपिहालेँ, एउटा कुरामा थपिहालेँ त, विदेशको मान्छे पपुलेसन डिक्रिजिङ फेजमा छ भन्दै गर्दाखेरि चाहिँ अहिलेको जुन त्यो बिजनेस बढेको छ,
मैले यो इमोसनली कुरा भन्दा पनि
होइन, डिक्रिजिङ होइन कि ग्रोथ रेट चाहिँ डिक्रिजिङमा हो क्या, डिक्रिजिङै चाहिँ होइन, ग्रोथ रेट चाहिँ डिक्रिजिङ हो।
अहिलेको जुन बिजनेस बढेको छ होइन, तपाईँको अहिलेको बिजनेस इन्सुरेन्सको बिजनेस बढेको भने त बाहिर जो बाहिर गएछ तिनीहरूको फरेन इम्प्लोइमेन्टमा गएको मान्छेहरूको चाहिँ इन्सुरेन्स गरेको भएर चाहिँ बिजनेस बढेको देखियो रहेछ त अहिले झन्।
यो चाहिँ प्रायः सर त्यो विदेश जानेको चाहिँ नन लाइफमा ट्रिट हुँदो रहेछ कि सर।
बाहिर जानेले नन लाइफ हो, त्यो नन लाइफ हुन्छ, नन लाइफमा हुन्छ,
त्यो चाहिँ नन लाइफमा जाँदो रहेछ। त्यो विदेश जानेहरूको चाहिँ
यहाँ समाचारले
नन लाइफ,
हजुरको
के लेख्यो त फेरि, यो समाचारले के लेख्यो त फेरि यस्तै हो।
नन लाइफ 1% आबादी।
होइन होइन, नन लाइफ होइन, लाइफ इन्सुरेन्समै हो त्यो चाहिँ।
म्यादी बिमा भन्नुभयो होला।
त्यो टर्म लाइफ भन्ने ऊ हुन्छ नि, त्यो वैदेशिक रोजगार त्यो म्यादी इन्सुरेन्स भन्ने हुन्छ कि, त्यो लाइफ इन्सुरेन्समै हो कि।
ल हाम्रो धर्मजी, हाम्रो धर्मजीले कुरा, धर्मजीले के भन्दै हुनुहुन्थ्यो है धर्मजीले?
काबुली सर,
ल धर्मजी।
यो लाइफ इन्सुरेन्सको जस्तै तपाईँको सेयर इन्भेस्टमेन्ट पोर्टफोलियोबाट उनीहरूले यदि आर्थिक वर्षमा बुक गरे भने कति पर्सेन्ट चाहिँ तपाईँको सेयर होल्डरको कोषमा छुट्याउन पाउँछ? नाफाको कति पर्सेन्ट हो? सुन्नु भएन का हो? मेरो आवाज आएको छ?
कसलाई सोध्नु भयो हजुरले, धर्म सरले?
काबुली सरलाई। अब यहाँ जानेको काबुली सर त हो, अरू कसलाई आउँछ र? हचुवामा बोल्ने त हो सबैजना। तर हेलो काबुली सर,
अनि धर्मजी, ए धर्मजी, त्यो 34 नम्बरले युएआइएल ठोकै छ, किन ठोक्यो त्यसले त्यसरी?
ए 34ले सब ठोकिरहेको छ सर।
त्यही त, त्यो 576मा त त्यसलै राखेर बस्छ हो त्यो त ड्याममा।
एसआरएलले पनि।
के हो त्यसको कारण के हो कि 34ले त एचआइडिएल पनि ठोकिया छ, यता पनि ठोकिया छ, किन त्यसले अहिले आएर त्यसरी यो तल्लो रेटमा आएर त्यसलाई किन त्यसरी बेच्नु पर्यो, के कारण होला त्यो?
एकचोटि काबुली सरले फेरि तानिदिनु न, मैले यहाँ एउटा क्वेसन सोधौँ भनेको उहाँको आवाजै के भयो के भयो।
काबुली सर त अहिले आउनु होला। त्यो युएआइएल चाहिँ किन सेल गर्यो, तपाईँलाई केही ज्ञान छ धर्मजी?
छैन, मैले पनि 100 रुपियाँ बढ्यो भने ठोकिदिउँला भनेर कुरेर बसेको।
त्यही कारण त्यो अब बोनसको बुक क्लोज, त्यसले बोनस नखाने विचार गर्यो कि क्या हो? बुक क्लोजभन्दा अगाडि नै जम्मै सिद्ध्याउने विचार गरेर हो कि क्या, त्यस्तो लाग्यो मलाई।
हजुर हजुर, होइन यस्तो होला नि, कुनै म्युचुअल फन्डको तपाईँको मेच्योरिटी
34ले।
आज आज मैले सिद्ध्याइदिएँ त्यसलाई।
हुँदैछ होला।
आज दुम्मन नराखी फालिदिएँ।
अनि धर्म सर यो,
काबुली सरलाई तानिदिनु न, त्यो मैले त्यो बुझ्नुपर्ने के पहिले पहिले चाहिँ अलि बढी छुट्याए जस्तो मान्थेँ, अहिले कति पर्सेन्ट हो भनेर सोध्नुपर्ने।
अनि धर्म सर, यो 34ले चाहिँ इन्सुरेन्स किन ठेलिरहेछ, केही थाहा छ तपाईँलाई? लाइफको पनि ठेलिरहेछ 34ले नै।
खै सर, मलाई त थाहा भएन, आजकल इन्सुरेन्समा म फोकसै छैन सर।
कतातिर जानुभयो धर्म सर?
हाइड्रोतिर छु सर म त। अब इन्सुरेन्स अहिले यो रेटमा बेचिँदैन, नबेच्ने सेयरमा चाहिँ किन फोकस गर्नु धेरै।
त्यो कोही साथीहरूले त 34को टिएमएस ह्याक गरेर त्यो त्यहाँ ठ्याक्कै बेच्न नमिल्ने बनाइदिनु पर्यो।
त्यो
होइन आरबी सर, आरबी सर निकाल्ने हो के लुतेलाई निकाल्ने हो के लुते जतिलाई निकाल्ने हो
सेलबाटमै नगयो
ए ए।
हो कि हो, त्यसको सेलबाटमै ह्याक गरिदिनु पर्यो क्या।
हो। होइन मेरो पनि एउटा लाइफ इन्सुरेन्स छ, त्यसले त्यही गरिरहेछ, मेरो लाइफ इन्सुरेन्समा त्यही
त्यसले गर्नु पर्यो नि।
अँ, सोनाम
गरिरहेको छ, त्यो 3400 हो होइन।
त्यो
ब्रदरले सक्नुहुन्छ है त्यो।
अनि त्यो लुतेलाई फिनिसै बनाउने हो,
सोनमजीका लुते जतिसँग 34तिर गयो क्या हो?
अँ,
त्यो लुते नै छ। के भयो भने एउटा लाइफमा त्यस्तै गरेको छ, त्यो लाइफ चाहिँ म छु, लाइफको भिक्टिम चाहिँ म छु 34को होइन। अनि नन लाइफको हजुर हुनुहुँदो रहेछ त्यो 34। यो अस्ति तपाईँको यसले दुई चारवटा कुरा यसले बिगारेको छ। यसले अस्ति एचआइडिसिएलमा पहिला छिर्यो, यसले स्टप लस गरेर हिँड्यो यो है, अहिले फेरि बेच्दैछ। फेरि युएआइएल यो 34मा को को छन्, अब एउटै व्यक्ति नहोला, एउटै संस्था नहोला, फरक फरक हुनसक्छ। तर यसले चाहिँ खेल बिगार्ने काम गरिरहेको छ। यो लुते जातिको यसको मुटु कमलो रहेछ आरबी सर होइन।
त्यही त नि। अब यो 15 दिन 15-20 दिन, 15-20 दिन पनि अब थाम्न नसक्ने कस्तो चाहिँ थेरुवा परेछ त भने।
यसलाई चाहिँ यसलाई निकालौँ, यसलाई निकालिदिने हो, त्यस्तालाई निकालिदिने हो। आरबी सर माथि टुप्पामा किनाउने हो कि यस्तालाई?
हो, हुन त हो।
त्यसो भए यो पर्फिट भाइलाई लिएर पर्फिट भाइले ब्रोकरलाई पुरा यहाँ च्यालेन्ज गरिराखेको हुन्छ। अब ब्रोकर सबलाई गर्नै पऱ्यो भने डाइरेक्ट 34लाई गऱ्यो भन्ने रहेछ नि।
तपाईँको अनि 400 मुनि तपाईँ कस्ता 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 सेयर कहाँ पुग्यो, 400 मुनि आएर लाइफ इन्सुरेन्स बेच्छ यार, लाज मर्दो।
ए एलेक्स सर, प्रफिट ब्रदरलाई पनि उतार्नु पर्दछ है।
त्यही पनि फेरि 2-4 हजार किता हो र भने, 2-4 हजार किता हो र भने लाख लाख ठेलिसक्यो। अब तपाईँको 2-4 हजार किता, 2-4 हजार किता भयो भने हो भन्नु।
500मा आएर नन लाइफ बेचिरह, 500मा नन लाइफ बेचिरह अनि
400 मुनि लाइफ बेचिरहेछ, 400 मुनि लाइफ
यो
600
बेचिरहेछ।
त्यही त।
हुँदाखेरि सबैलाई महँगो भयो, अब 500मा बेचिरहेछ भने सस्तो हो, किन्नु नि त किन्नेले।
त्यो लुतेलाई निकालिदिने हो के? लुते कसैले खाइरहेछ नि आरबी सर, कुचो कुचो खाइरहेछ त।
तपाईँहरूले होइन अस्ति भर्खर तपाईँको के अरे 600 700मा नन लाइफ हुँदाखेरि सब नन लाइफ महँगो भइसक्यो, अब यो त किन्न हुँदैन, त्योभन्दा सस्तो चाहिँ अरू सेक्टर पाइरहेछ किन्नुपर्छ भने।
10वटा ब्रोकरबाट खाइरहेछन्, 10वटा ब्रोकरबाट।
अहिले तपाईँ 500मा आयो, अहिले चाहिँ किन
त्यो 700-800मा।
जित्न चाहिँ म एउटा
बेचिरहेको भनिराख्नु भएको छ।
अस्तिको मूल्य एउटा भनिनँ, तर
पैसा चाहियो होला बेच्यो नि,
ए
नेपाली कागजमा आज लेखेर दिन सक्छु। आजको मूल्यबाट जुन जुन हाइड्रोको मूल्य छ नि, आजको हाइड्रोको मूल्यबाट इन्सुरेन्सको मूल्य आजको प्राइससँग दाँच्ने हो भने इन्सुरेन्स जित्छ क्यापिटल गेनमा। ल ठोकुवासँग लेखिदिन्छु मैले आजको प्राइसबाट चाहिँ, आजको प्राइसबाट।
धर्म सर उहाँले भन्नुभएको र तपाईँले भन्नुभएको चाहिँ मिलेन है।
हिजो अस्ति के के भएको कुरा छोडिदिनुहोस्, आजको प्राइसबाट चाहिँ क्यापिटल गेनको हिसाबले
होइन के
अब यहाँ के के भयो के के भयो, इन्सुरेन्सको खेलाडी
बढी दिन्छ।
होइन, तपाईँको जब सबै कुरा राम्रो थियो, राम्रो डिभिडेन्ड दिइरहेको थियो, त्यति बेला चाहिँ महँगो भयो भने सबैले।
हाइड्रो प्रचार गर्न लागे, अब हाइड्रोको चाहिँ इन्सुरेन्स प्रचार गर्न लागे, के भयो यो सोनाम?
अहिले अब उनीहरूले किन्यो, किनिसकेपछि नबढेपछि किन बेचिरहेको भनेर त खोजीनिति गर्नुपर्छ।
ए धर्म सर, ए धर्म ए धर्म सर, तपाईँले भन्नुभएको र सोनाम ब्रदरले
हजुर,
त्यस्तो भन्न पाइँदैन है, त्यस्तो भन्न पाइँदैन।
भन्नुभएको छुट्टै छ है।
आफ्नो घट्यो बढ्यो भनेर त्यस्तो भन्न पाइँदैन।
स्क्रिप्टै फरक हो अनि।
मैले सोनमजीसँग उ कुरा गरेँ होइन, मैले सबैसँग उ गरेँ हो।
सोनामजीलाई भने मैले, सोनामजीलाई भने मैले,
किन बेचिरहेछन्, किन उ गरेछन्, किन कारोबार, तिनकै तपाईँ ट्रेड गर्नु न, त्यहाँ गएर 100 किता 1000 किता कति सक्नुहुन्छ, त्यसपछि त्यो सेक्टरमा चामना आएर कुनमा आउँछ त?
त्यही त भने बेच्नेलाई बेच्न दिनु न, फेल्नेलाई फेल्न दिनु, उठाउनेलाई उठाउन दिनु। के सोनामजी
सबै 90।
मैले त्यही भने के, मैले भनेको त यो लुते जतिलाई आउट, लुते आउट, लुते आउट, स्ट्रङ इन हो के, लुते आउट।
एकदम।
खाइदिनु। 100 किता खान सक्नुहुन्छ भने 100 किता खानु, 1000 किता खान सक्नुहुन्छ भने 1000 किता खानु।
लुते तपाईँको कसरी कार्यक्रम कतिवटा ब्रोकरबाट कसरी खाइरहेछन् भन्ने कुरा हामीले पनि दैनिक रूपमा ट्र्याक गरिरहेछ कि।
हामी चाहिँ के गर्छौँ भने एउटा कुरा मैले यसो विचार पनि गरे हो है, हामी 90% पोर्टफोलियो चाहिँ त्यो सस्तो सस्तोमा किन्दै थुपार्दै जान्छौँ, 10% चाहिँ जहाँ चलिरहेछ त्यहाँ गएर उफ्री उफ्री 3 भित्ता उफ्री उफ्री ट्रेड गर्छौँ होइन। त्यसपछि हामीले जहाँ इन्भेस्ट गरेका छौँ, जहाँ 90% पोर्टफोलियो राखेका छौँ, त्यहाँ कसरी भाउ बढ्ने, त्यहाँ 3 भित्ता उफ्रेर किन्नु पर्यो त। 100 किता किन्न सक्नेले 100 किता किन्ने, तब बल्ल त्यहाँ चाम आउँछ। खेलाडीले जहाँ तपाईँलाई भिडाउन सक्छ त्यही नै खेलिदिने हो होइन। अहिले हाइड्रोमा भिडाउन सक्छ र हाइड्रोमा खेलाडी हामी त्यहीँ छौँ, हामी त्यहीँ लाग्छौँ, त्यहीँ के
पोहोर पनि त मान्डु चान्डुमा लगायो भने हाम्रो हो नि, यो पुरै सुरुमा आइपीवालाहरू हाइड्रोहरूमा लाग्यो भने देख्नु भएन,
त्यो लगानी नगरेरै हो धर्म सर। यहाँ मान्छेले दिनभरि एउटा स्टकको नाम लिन्छन्, दिनभरि दिनभरि एउटा स्टकको नाम लिन्छन्, कारोबार सुन्नु त।
हामीले चाहिँ यता सुन्नु न, ब्याङ्क किन्नु 200को ब्याङ्क किन्नु पर्यो भने तपाईँको अलि 10 रुपियाँ तल आयो भने किन्न हुन्छ भनेर कुरेर बस्दिने है।
पसिना झर्छ, 2 रुपियाँ झार्छ
आज यस्तो भयो के, एउटा कम्पनीको नाम दिनभरि एक घन्टा त्यो कम्पनीको बारेमा चर्चा चल्यो क्लब हाउसमा, तर त्यो कम्पनीको कारोबार चाहिँ जम्मा 90 किता भयो।
तपाईँको
अब के भन्नु त्यसलाई?
अब हो के,
अनि हाइड्रो चाहिँ कुन कुन हाइड्रो चाहिँ, ए धर्मजी, कुन कुन हाइड्रो चाहिँ अहिले अब चल्ला जस्तो तपाईँलाई लागेको छ? ल ठ्याक्क भनिदिनु त तपाईँको हिसाबमा।
अब त्यस्तो थाहा हुने भयो त म त सबै तपाईँको त
मोटामोटी अनुमान, मोटामोटी अनुमान।
अब अहिलेको ट्रेन्ड के चलिरहेछ भने हाइड्रोमा तपाईँको जब हाइड्रो घट्न थाल्छ तपाईँको एउटा एउटा फन्डा बनाएर चलिरहेको छ। पहिले लो क्याप चल्थ्यो हेर्नु होइन, अब त्यो 800को होलो क्याप तपाईँको 500मा आए, अब तिनी त्यहीँ थन्किन्छन्, जति यो सक्दैन, जति चलाउन खोजे पनि सक्दैन होइन। त्यस पछाडि तपाईँको फन्डा होइन, सेयर कुनले।
तर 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 एमएजी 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 एमए बोले छैन आज।
प्याट्टै पाएर
एमए भन्ने ए रहेछन् यार।
ए महाप्रसाद अधिकारीको दाजुभाइ एकैछिन एकैछिन हजार एकैछिन एमएजी बोल्नुहोस् त।
उता उता हाउसको कम्प्लेन गर्छु पहिला नि 15 जना मान्छेले कम्प्लेन गरे त्यहाँबाट रिमुभ भयो भनेर। त्यसपछि मैले गएर हाउस इन गरिदिएँ, मैले सबैलाई भनेरै गएर इन गरिदिएँ। हेर्नुहोस्।
हो
ल ल एमएजी यहाँ बोल्नु पर्यो हेर्नुहोस्। एमएजीलाई अर्को रुममा गाली गर्दै थियो दुई चारजनाले। एमएजी हेर्नुहोस् यहीँ माथि आएर बसेको छन् एमएजी हेर्नुहोस्, तपाईँलाई अर्को रुममा गाली गर्दै थिए एमएजी। खै एमए बोल्दैन नि त, एमए बिहोस भयो, गाली खाएर बिहोस भएछ नि एमए। ल बर्बाद भएछ।
एमए अब सुध्रिसके, एमए अब गौतम बुद्ध भइसक्यो। गौतम बुद्ध अहिले ध्यानमा
गौतम बुद्ध होइन, गौतम बुद्ध होइन, गाली खाएर बिहोस, बोल्नै नसक्ने ल बर्बाद।
तर एमए दाजु सुध्रेकै हो त?
दुई चार महिना बजार एक ठाउँमा बस्नुपर्छ, धेरैजना सुध्रिन्छ
साँच्चीकै सुध्रेको हो एमए दाजु?
सोनमजी आलुजी आइसक्नु भएको छ, तपाईँले केही कुरा गर्नुहोस् सिधै डाइरेक्ट डाइरेक्ट।
मतलब मलाई त लाज लाग्छ।
तर आलुले आज चाहिँ फर्सिराख्नुपर्छ है नाम।
हिजो लक्ष्मी सरले धोका दिए भने यी नै हुन् कि होइनन्?
के हो लक्ष्मी दाइ दिन दहाडे धोका दिने के हो कुरो? लक्ष्मी दाइले दिन दहाडे धोका दिनु भन्ने कुरो आयो त सोनामजीले। ल कुरो के हो? ल कुरो क्लियर हुनु पर्यो है।
मेरो भइसकेकी छन् हेर्नुहोस्, कसैले नजिस्काउनु चाहिँ लक्ष्मी दाइ तपाईँ पनि नजिस्काउनु।
अब तपाईँ मेरो भयो भन्ने, यता हाम्रो सोनमजी त्यसै भन्ने, लक्ष्मी दाइ त्यसै भन्ने, तावरे त्यसै भन्ने, अनि पिपिजीले चाहिँ भन्नु भएन।
मलाई तावरेले त पाउँदा पनि पर्यो नि भनेर हुन्छ र मलाई काली।
पिपिजी के हो कुरो?
के हो यो? ताउरेजी र पर्फिटको यो के अरे 12-36 के को आँकडा हो?
होइन त्यस्तो केही छैन पाण्डेजी होइन। अब उसले चाहिँ इब्राहिम तावरेसँग प्रतिस्पर्धा गर्न खोज्छ।
सोनामजी जसले तपाईँलाई लुते भन्नुहुन्छ नि सोनामजी, त्यो लुतेलाई अङ्ग्रेजीमा एलयुटी लुट्छन् है, लुट्छन्।
लुटे हो के? लुटे होइन, लुटे हो। उहाँले भने लुटे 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 अपरेटर भने हो कि सोनामजीले अलिकति त्यो नेपालीमा ट्रान्सलेट गर्दा थोरै के भएको हो। उहाँले चाहिँ
लुटे मान्छे झार्नु पर्यो भन्ने कुरो गर्नु।
यति कुरा चाहिँ मैले थाहा पाएँ कि तपाईँहरू
पाण्डेजी, तपाईँको नाम चाहिँ किलबिल पाण्डे के हो
कुरा गर्न सक्नुहुन्न रहेछ भनेर खोज्नुहुन्न रहेछ भनेर चाहिँ थाहा पाएँ मैले।
ल एमएजी हेर्नु, तपाईँलाई अर्को रुममा दुई चारजनाले गाली गर्दै थिए, अब के गर्ने ल भन्नुहोस्? माथि नै हुनुहुन्छ उहाँहरू, अब के गर्ने?
यो त गाली गर्ने उसको अधिकार हो, उसको अधिकार हो गाली गर्ने।
त्यसै छोडिदिने, मान्छे चिन्नु पऱ्यो, मान्छे चिनाइदिन्छ है।
एमएजीको नक्सा मिलेन नि, यो के हो नक्सा हो यो?
एमएजी
मान्छे त्यो नक्सा चिन्नु पर्दैन, त्यो गाली गर्ने मान्छे मैले सुनेको छैन त्यो। अब कता गएर त्यो मान्छेलाई भन्ने र गाली गर्ने?
होइन, अब यस्तो भयो कि तपाईँ गौतम बुद्ध बन्नुभयो, तपाईँले माफी दिनुभयो, ल तपाईँ बुद्ध नै बन्नुभएछ, मैले पनि पत्याएँ एमएजी।
के गर्नु पर्यो त नि मैले अब?
होइन, तपाईँले अब झगडा गर्नु पर्यो नि, तपाईँ जस्तो मान्छे, अनि एट्याक गर्नु पर्यो नि, तपाईँलाई जसले आक्रमण गर्छ त्यसलाई छोड्नु भएन नि त। कुरो के हो?
ऊ व्यक्ति आएर मलाई गाली गरेको छैन तपाईँकोबाट।
होइन, मैले चाहिँ मजाले सुनेको छु अर्को रुममा।
जापानमा बसेर जापानमा बसेर गोठालो नाम गरेको मान्छेले त रुवाएर पठाइदिएको यामेलाई। अब तपाईँ
ए हो र?
पाण्डेजी डाइरेक्ट
ल यी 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 एमएलाई गाली गर्ने अनाडी यो के अरे ब्याट्रीको लोगो बोकेर आयो। ल हेर्नु, अर्को रुममा खुब गाली गर्दै थिए यिनले एमए।
ल अहिले गाली गरौँ न त नि, अहिले गाली गर्नु त ल।
अहिले त कहाँ सक्छ र यी, अहिले त डराउँछन् नि एमए, अर्को रुममा खुब गाली गर्दै थिए।
म मान्छे गाली गर्दै मान्छे लडाउँदै
यिनले केसम्म भ्यायो भने एमए चाहिँ त्यो सोजुको त्यो एनएफएस 2200मा किन आउने, अनि त्यो सोजुको ड्रमभित्र बस्छ यो मान्छे, सोजुको ड्रमभित्र बस्छ, सोजुले नुहाउँछ, सोजु नै खान्छ।
ड्रम मात्र हो र पोखरी हो, पोखरी पोखरी भन्नै बिर्सिनु भएछ उहाँले।
पोखरी हो।
पोखरी फेवाताल
के हो केटोलाई आज नसही लाग्छ त, पोखरी नै भन्नु।
फेवाताल भन्नै बिर्सिनु, ड्रम त सानो भयो त नि।
उहाँ यस्तो भयो, उहाँ होइन सुन्नु सुन्नु एमए, उहाँ पोखराको तिरको मान्छे, अनि उहाँले फेवाताल चाहिँ आफ्नै हो भन्नुभयो, त्यही भएर त्यो ड्रम मात्रै भनिदिनु भएछ।
फेवाताल भन्नु न यार।
अब कुरो के हो एमएजी, अब अरू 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 पनि गाली गर्नुभएको थियो, सुनाउ सबै।
सुनाउनु ल।
एमए चाहिँ फटा हो, एमए चाहिँ त्यो हुन्डी गर्छ भन्ने पनि कुरा गर्नुभयो उहाँले।
त्यो त अगाडिदेखि त्यही एउटै टपिकमा आइरह, अघिल्लो हप्ता पनि त्यही टपिकमा आएर कुरा गरिरह हो।
एमएले त्यो अनि उहाँले पनि त्यही आरोप लाउनु हो कि एमए चाहिँ हुन्डीवाला हो, यसले चाहिँ अब मान्छेहरूलाई त्यो आफूभन्दा जुनियर मान्छेहरूलाई कुट्छ।
अघिल्लो हप्ताको टपिक हो दाजुहरू यार, अलि सुधारेर बोल्नु न यार। अघिल्लो हप्ता पनि त्यही कुरामा टपिक गरे हो, त्यो सकिसक्यो।
अनि
अलि
उहाँले अब कताबाट सुन्नुभएछ त्यही भन्दै गाली गर्न लाग्नु
नयाँ ल्याउनुहोस् पाण्डेजी, अलि नयाँ ल्याउनुहोस्।
अब लक्ष्मी दाईलाई पनि दोष,
एउटै कुरालाई दोहोऱ्याएर कुरा गरेर हुन्छ।
लक्ष्मी दाईलाई पनि दोष लाउँछन् है अब।
लाउँदिनँ। लक्ष्मी दाइले त अघि मलाई एकचोटि आउनु बोलाउनु भन्नु।
अनि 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 एमएजी तपाईँको अर्को छेउमा हुनुहुन्छ एकजना टक्क चस्मा लाग्यो, उहाँले पनि तपाईँलाई गाली गर्दै हुनुहुन्थ्यो है, विचार गर्नुहोस्। उहाँ फेरि अहिले भद्र बनाएर देख्नु भएको छ, तपाईँलाई गाली गर्दै हुनुहुन्थ्यो है, हेर्नुहोस्।
ए सन्दीप
होइन यहाँ यो पाण्डेजी त
खै नाम चाहिँ मैले पढिनँ।
मैले कहिले गाली गरेँ हो?
पाण्डेजी
चस्मा लगाएर टक्क बसेको त एकजना मान्छे त्यही छ क्यार सन्दीप भन्ने, अनि अरू कसलाई के भन्नु र?
हो हो हो।
टाउका कपाल नै छैन हो क्या, के के हो?
केही पनि होइन, जे छ गुड छ, फाइन छ, फाइन एन्ड फिट। कुरा सुन्ने हो, मजा लिने हो, आनन्द लिने हो।
भनेपछि चाहिँ यो लुते नाम गरे चाहिँ लुते एमए राख्नु पर्यो, यो डराउने हेर्नुहोस्। ए अरू त्यत्रो गाली गर्दा पनि एमए चाहिँ लुते नै हो। ल यो लुते सुनम भन्ने ठाउँमा चाहिँ लुते एमए राखौँ है, अब भएन।
फरक लुते भएर तपाईँ लुते
लुट्ने हो, लुट्न सके लुट,
अब
भएर
लुट लुट।
लुतेको त
तपाईँहरूको कुरालाई मैले एन्सर, उत्तरको एन्सर दिन सक्ने भयो भने तपाईँलाई म लुते भन्दा नि तपाईँ महालुते हो तपाईँ दाजु।
एमएसजी यसो लुतेको
होइन
लुट्ने मान्छे हो, लुट्ने
व्यवहार
नि होइन, एमएजी चाहिँ साँच्चै लुते रहेछ यार।
मान्छे हो, तोत्ला हो।
अँ लुते नै लुते ठिक छ ल, लुते नै ठिक छ तपाईँ।
एमएजी
अरूले त्यत्रो गाली गर्दा पनि
अब मेरो कानले सुने छैन, मेरो कानले सुनेको छैन मैले।
केही जवाबै फर्काउन नसक्ने।
हो नि,
हामीले त सुने हो नि, हाम्रो कानले त सुनेको छ नि एमएजी।
तपाईँले सुन्नु भएको छ भने मलाई के फरक पर्छ र?
अब तपाईँ सुने पनि सुने छैन भने हो कि होइन?
मैले कहाँ सुनेको छु, मैले कहाँ सुनेको छु?
तपाईँ तल बसेर सुनेर पनि सुनेको छैन भने हो कि डराएर? तपाईँ साँच्चै डर छ र लुते नै हो है एमएजी। ल कि कसो? ओके भाइ, ल भन।
ओके भाइलाई म डराउँदिनँ कसैसँग नि।
लुतेको व्यवहार कसले गरे यहाँ थाहा भइसक्यो प्रश्न होइन।
अँ
लुते चाहिँ एमए नै रहेछन् ल, पर्फेक्ट हो कि होइन भन्दै त पर्फेक्ट ल।
प्रफिटले मलाई लुते भन्न सक्दैन।
तपाईँ एक नम्बरको लुते हो कस्तो भन्न सक्दैन हो र? तपाईँलाई जापानमा बसेर गोठालो नाम गरेको किलरले तपाईँलाई चाहिँ एक दिनभरि रुवाइदिएको तपाईँलाई होइन? हल्ला गर्नुहुन्छ तपाईँ यार।
रुवाइदिएको तिमी रोको हौ, मैले रुवाइदिएको हो, तिमी आफै रोका हौ,
म रोएको रे, म रोएको रे यार।
तिमी रोका हौ यार।
त्यसरी नरुनुहोस् दाइ, बरु बोलाउनुहोस् होइन। त्यस्तो यार क्लब हाउसमा रुँदै हिँड्दा हुन्छ यार, लाज मार्दो यार।
कस्तो रुनी, गाली गरेर, गाली गर्नुसम्म भन्नुसम्म भनेर।
के हो एमए गोठालो बोलाइदिने हो त फेरि के कुरो?
ल गोठालो बोलाइदिउ ल, बोलाइदिनु ल। त्यसले कति गाली गर्छ, त्यसको मुखबाट त गाली मात्रै निस्किने हो।
ल गो
फेरि त्यसले गाली
अनि यो जुनको
तपाईँ
गर्यो भने मेरो मुखबाट गाली निस्क्यो भनेर
सुन्नु,
के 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 काफले बोलाइदिउँ कि काफले बोलाइदिउँ?
मलाई गाली चाहिँ नगर्नु है फेरि। होइन, गोठालोसँग त गोठालै बोलाइदिनु न त ल।
जुनको पहिलो मेको लास्ट हप्ता, जुनको पहिलो हप्तामा मार्केट कति पुग्छ, पुगेन भने मेरो मुखा सुसु गरिदिनु होला भनेको मान्छेहरू कहाँ हराए?
ल
होइन, गोठालोलाई बोलाउनु न एकचोटि।
त्यो मान्छेमा एक नम्बर एउटा त एमए पनि हुन् भन्ने अघि तपाईँले आरोप लाउनु भएको थियो एमएलाई पनि। त्यो कुरो अहिले चाहिँ कता हरायो भन्न पाइन्छ? अघि चाहिँ एमए भन्ने, अहिले चाहिँ कता हरायो भन्न पाइन्छ?
ल पाण्डे दाइ, तपाईँकी बहिनी, तपाईँ पाण्डे दाइ तपाईँकी बहिनी आइन् तल, सरस्वती पाण्डे हेर्नुहोस् त्यहाँ तपाईँको तल।
एनआरडिजी कुरो के हो?
तर तपाईँहरूको कुरामा लजिक छैन यार, केही लजिक छैन यार।
यस पाण्डे दाइले पनि आफ्ना साथीभाइहरू सबैलाई चाहिँ यसो क्लब हाउसमा चाहिँ ल्याएर बजारमा इन्भेस्ट गर्नुको लागि चाहिँ यसो अग्रसर गराउनु
लजिक बिना कुरा गर्दै हुनुहुन्छ तपाईँ, भाइरल बनाउँदै हुनुहुन्छ है मलाई।
गोल्डी आफैमा भाइरल हो नि होइन, कसैले बनाएर बन्छ होइन?
भएको छ। यसमा एकदमै खुसी छौँ हामी।
तपाईँहरू लजिक बिनाको कुरा गर्दै हुनुहुन्छ। तपाईँ केही कुरा गर्न सक्ने क्षमताको कुरा गर्ने व्यक्तिहरू होइन के?
के बोल्नुहोस्।
के लोजिक हो एनआरडी? तपाईँ के लोजिक बिना कुरा गर्नुभएको छ?
ए कस्तो लजिक तपाईँको?
म त एनआरडी
तपाईँ कुरा गर्नुहुन्छ यससँग झगडा गर, यसले यस्तो भनेको थियो उस्तो भनेको थियो, तपाईँको व्यक्तित्वले सुधार्छ त्यो?
त्यो सुधार्ने नसुधार्ने थाहा भएन एमएजी। हेर्नुहोस् है, तपाईँ चाहिँ डर छोरा नै रहेछ, मानियो, मान्नुहोस् नमान्नुहोस्, तपाईँ डर छोरा नै हो।
ओ ल ल ल ल, म त डढाएँ, म त डढाएँ दाजु, दाजु डढाएँ डढाएँ डढाएँ, म त डर लाग्यो है।
ल एक ल यो
गोली हान्नुहुन्छ?
एनआरडीसँग माफ माग्नुहोस्, त्यसो भए डराएको भए माफ माग्नुहोस्।
एनआरडीले मलाई के भनेको छ र हौ, के भनेको छ र मैले माफ माग्ने त्योसँग?
अनि डराए, अब एनआरडीसँग डराएपछि माफ माग्नु पर्यो नि त, डर छोराएपछि कुरो के हो?
कहाँ धम्काएर हो त्यो चाहिँ नभनिहाल भए। रेस्पेक्ट गर्यो भने रेस्पेक्ट पाइन्छ, ज्यान मानिदिनेलाई मानिदिने हो, सानिदिने।
होइन होइन, यस्तो यस्तो रहेछ, यस्तो रहेछ। एउटाको कुरा अर्कोलाई सुनाएर त्यो कुरामा चाहिँ वाद विवाद गराउन खप्पिस मान्छे है यो सेतो कपाल फुलेका मान्छे। उसलाई केहीको ज्ञान छैन, तपाईँको एउटा कुरा सुन्छ, उता कुरा सुन्छ, अरूले यस्तो भनेको छ भन्यो, फेरि अर्को अर्को कुरा यस्तो भनेको छ भन्यो।
त्यही त ज्ञान छ, ज्ञान छैन भने भन्नुभयो के भने? एनआरडीजीको ज्ञान छैन भने के भने तपाईँले? के बोले एमएजी?
तपाईँसँग ज्ञान छैन के दाजु, तपाईँसँग ज्ञान छैन, फर्केर हेर्नु।
एनआर ए म ए म ए मसँग भनेको, ए मसँग भनेको म
तपाईँसँग ज्ञान छैन भनेको।
ए मसँग त कति धेरै ज्ञान छैन छैन, तपाईँ त पुरै विद्वान अनि डर छोरा रहेछ, अरूले गाली गरे पनि सहने है, अरूले जे जे भन्दा नि आज जे जे हुन्डीवालाको आरोप लगाउँदा पनि सहने है, अनि अरू के अरे कर्मचारी मारा भनेर मारा भन्दा पनि सहने, तपाईँ चाहिँ खत्रै मान्छे रहेछ यार।
त्यसको औकात त तपाईँको आफ्नो आफ्नो तस्बिर आफैले व्यक्त गर्दै हुनुहुन्छ त।
ओ डर छेरुवा।
आफ्नो ऐनामा हेरेर आउनु, म कस्तो छु, तपाईँले के बोल्दै हुनुहुन्छ, कुन व्यक्तिलाई प्रभाव पार्न खोज्दै हुनुहुन्छ तपाईँ।
म ए एमजी एमएजी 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 एमएजी, त्यो ऐनामा कुन एङ्गलबाट हेर्ने भन्नु पर्यो है, त्यो एङ्गल पनि बताउनु पर्यो।
तपाईँ आफै हेर्नु, कुन एङ्गलमा तपाईँले कुरा गर्दै हुनुहुन्छ, कसको बारेमा कुरा गर्दै हुनुहुन्छ, अनि कसलाई तपाईँले त्यो के अरे जुदाएर, दुईटा टपिक जुदाएर तपाईँले कुरा गर्न खोज्दै हुनुहुन्छ नि, तपाईँको व्यक्तित्वले दिँदैन। ल,
ल म चाहिँ बोलिनँ। एमए चाहिँ एमए भन्ने मान्छे चाहिँ डर छोरा भन्ने घोषणा भयो।
तपाईँको व्यक्तित्वले दिँदैन। तपाईँले दुईटा व्यक्तिलाई जुदाएर तपाईँको भ्यू राख्न सक्नु भएन।
मैले कहाँ जुदा छु?
कसले?
मैले त एमएलाई साथी जस्तो मानेर सुनाइदिएको।
होइन होइन, सुनाइदिएको होइन, सुनाइदिएको होइन, तपाईँले सुनाउनु भएको होइन के, तपाईँले सुनाउनु भएको होइन, तपाईँ चुतिया बन्नु भएको हो।
ए एमए त यार कति डराएको एनआरडीसँग, एनआरडीसँग कति डराएको के, एनआरडीसँग कति डराएको? कस्तो चुत्या भने फेरि यो के शब्द हो यो?
तपाईँ चुतिया, तपाईँको आफ्नो भ्यू छैन, तपाईँ मसँग कुरा गर्न सक्ने शक्ति राख्नुहुन्न।
ए पाण्डेजी, ए पाण्डेजी, तपाईँ
अनि तपाईँले कहिले यसले यस्तो भन्यो तपाईँलाई, कहिले उसले यस्तो भन्यो भनेर तपाईँले कुरा गर्ने।
पाण्डेजी बन्चरो ताक्दै हुनुहुन्छ, तपाईँलाई ताक्दै है बन्चरोले,
तपाईँ र म आउनु कुरा गर्ने, ल तपाईँ को म को,
बन्चरोले तपाईँलाई ताक्दै है, म ताक्छु के अरे मुढो मुढो बन्चरो ताक्छ घुँडो।
तपाईँ को म को। तपाईँले यसले यस्तो भन्यो उसले यस्तो भन्यो भने तपाईँको अधिकार छ?
उहाँ दोभाषे हो नि त, दोभाषे, तर चाइनिज र जापानिजको बिचमा मिडिएटर।
झुन्डेर मरे हुन्छ यस्ता व्यक्तिहरू। आफ्नो आफ्नो भ्यू राख्नुपर्छ।
जुदाएर हुन्छ?
एमएजी तल सरस्वतीजी आइसक्नु भएको छ, मुख चाहिँ नछाड्नु है प्लिज एमएजी।
कडा कडा।
मुख छाड्ने कुरा होइन, जे कुरा गर्ने त्यही कुरा गर्ने हो क्या, फ्याट कुरा गर्ने हो। यो मान्छेले यस्तो भनेको थियो, यो मान्छेले
मुख छाड्छु, मुख छाड्छु बुढा फेरि।
मुख
उस्तो भनेको थियो, तेरो बारेमा यस्तो भनेको थियो भनेर कुरा गरेर आएर हुन्छ?
अब 2 मिनटभित्र मुख छाड्नुहुन्छ तपाईँले, त्यो मुख चाहिँ कन्ट्रोल गर्नु है।
छाड्न पनि आउनु पर्यो नि तपाईँहरूलाई। कसलाई आउँछ यहाँ मुख छाड्न? कसैले पढेर आएको तपाईँहरूले सिक्नु भएको छ मुख छाड्न कसरी हो? ल ल ल, कति कसले जाने रहेछ? ल मुख छाड्न सजिलो छ यो चाहिँ, ल छाड्नुहोस् ल।
एमएजीले 2 मिनटमा मुख छाड्नुहुन्छ अब।
त्यो यस्तो
छाड्दिनँ मैले, सम्मान गर्छु।
अडिटर जस्ता मान्छेहरू त मुख छाड्दा रहेछन्, अब एमए त को हो र?
अब यहाँ मेरो लोगो र मेरो ब्रान्डको बेइज्जत हुन्छ यो रुममा बाबा।
ऊ फेरि त्यही आयो, एमए को हो र, एमए को हो र।
म निस्किन पर्ने भयो साथीहरू। लक्ष्मी दाईको अनुहार पनि यो रुममा बस्न सुहाएन। मोडिदिउँ त, म रिमुभ गरिदिन्छु।
कस्तो हो अनुहार पनि सुहाएन अरे। किन त्यस्तो नराम्रो दाइ गर्नु?
फेके हो के लक्ष्मी दाइ र प्रकाश दाइ फेके हो दुइटै बोलेकै छैन।
लक्ष्मी दाइ चाहिँ फेके होइन हो यार। ए प्रकाश दाइ चाहिँ फेके होइन हो, लक्ष्मी दाइ चाहिँ होला, प्रकाश दाइ होइन, लक्ष्मी दाइ होला।
फेके हो, फेके आइडी हो।
यहाँ आज चाहिँ एउटा कुरा चाहिँ प्रमाणित भयो, एमए चाहिँ एनआरडीसँग चाहिँ साह्रै डराउँदो रहेछन् है।
एनआरडीसँग मात्र होइन, सबैसँग हो यार।
ए यार त्यो चाहिँदैन के यार, चाहिँदैन त्यो। म तपाईँसँग डराउँदिनँ, को म व्यक्तिसँग डराउने हो म?
होइन होइन, त्यही त हामीसित दादागिरी देखाउनुहुन्थ्यो, हामीसित त मै डन भन्नुहुन्थ्यो। एउटा एनआरडी माथि आएर अघि बोलुन्जेलसम्म एनआरडीको पुरै चाप्लुसी उल्टै मलाई गाली गर्ने।
कहाँ बोल्यो? एनआरडीलाई बोल्न दिनुभयो तपाईँले?
ए तेरिका,
एनआरडी बोलेकै छैन त्यो मान्छे।
किन नबोल्नु? बोल्यो बोल्यो त्यत्रो भनेर गयो, सुन्नु छैन। कहाँ सोझीको तारमा कहाँ हो ध्यान? यस्तो यार, कहाँ थियो कान?
तपाईँले कुरा राख्नु भएको मात्रै हो, तपाईँले कुरा मात्रै राख्नुभयो।
कहाँ थियो कान? कान चाहिँ कहाँ थियो एमए? कान पनि के सोल्सी देखा के कान कि कान चाहिँ फ्राई गरेर सोझो हानेको?
कान त तपाईँ आफैले बखान गर, सबैको कान तपाईँसँग रहेछ त नि, सबैको कान तपाईँसँग मात्रै छ दाजु।
मलाई त एमए चाहिँ त्यसै त्यसै लाग्यो है पर्सु भाइ।
यो बेलामा चाहिँ के भन्दाखेरि यिनीहरूले मलाई उक्साएर यो व्यक्तिको बारेमा कुरा गर्न लागिरहेको
पाण्डेजी अनि आज चाहिँ के
हो। त्यो बेलामा म बस्नुपर्छ है।
एमएजीले आज पाण्डेजीलाई चाहिँ खल्लासै पारिदिया हो त, खास कुरो के हो?
मलाई त के खलास भयो होइन, हाम्रो अगाडि त एमएजी डन हो नि, एउटा एनआरडी भन्ने मान्छे त डराउँदो रहेछन् नि त, लुतेर छन् नि त, हामीलाई मात्रै थर्काउनु रहेछन् कि नि त।
एनआरडीले त बोलेकै छैन हो, बोलेकै छैन एनआरडीले।
किन नबोल्नु? त्यत्रो सुनेर आएको हाम्रो नभए नबताए 1058लाई सोधौँ।
तपाईँ अर्को ग्रुपमा गएर बोल्नुभयो होला, अहिले आएर मसँग बोल्न लाउनु त ल।
कि एनआरडी नाम गरेर त्यो मान्छेको फोटो बोकेर आयो कि यो है।
ए ए ए ए केही बोलेको छैन है त्यो।
लु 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 एनआरडी, ए एनआरडी ब्रो, ल अब त कुरा गरौँ त। तिमीले त मलाई गाली गरेको थियो अरे, भक्कु के गाली गरेको थियो यार?
गाली गर्न के विषयमा चिनजान हुन पर्यो, त्यसको
फेरि रिपिट गर त ल।
चिन्नु जान्नु मान्छेलाई के विषयमा गाली गर्ने हो?
मलाई त गाली गरेको थियो भनेर त यो के अरे यो दारी फुलेको कपाल भएको मान्छेले त उस्काइरहेको त तिमीलाई मैले गाली गरेँ भनेर।
खोइ म खोइ अब यो कुरा उठे थरी मान्छेहरूको कुरा सुनेर हुन्छ। स्टप लस हाने जस्तो छ आज। मार्केट बढ्न सुरु गर्यो, त्यही भएर तनावमा छन् बिचराहरू।
अब यिनले कट्टुमा मुत्छन्, यिनले सक्यो, कट्टुमा मुतिसक्यो यिनले। यस्ता कुरा गरेर हुन्छ, वैयातका कुरा गरेर हुन्छ, नचाहिँदो कुरा गरेर हुन्छ,
अहिले एकछिन तपाईँहरू गीत सुन्नुहोस्, एउटा राम्रो गीत निस्केको रहेछ बजारमा है, एउटा राम्रो गीत छ।
ओ यमी दाई, यमी दाईले मेरो एउटा क्वेसन छ कि यमी दाई, तपाईँ कति वर्ष कति भयो तपाईँले यो क्लब हाउस सुनेको, त्यो भन्नु पऱ्यो एकपल्ट।
नचाहिँदो कुरा गरेर हुन्छ। ल ल ल ल, होइन थाहा छ कि यो व्यक्तिले यस्तो भन्छ, यस्तो कुरा हुन्छ, यस्तो उठाउनु हुँदैन, आवाज उठाउनु हुँदैन।
त्यो मैले सोधेको क्वेसनको एन्सर दिनु न यार, कहिलेदेखि सुने हो भने?
दिन्नन् यिनले यति सजिलै दिन्नन्
कति वर्ष भयो,
हजुर,
दाइ, दिन्नन् यति सजिलै।
कति वर्ष भयो?
क्लब हाउस सुनेको
सिन्धुपाल्चोकको, सिन्धुपाल्चोकदेखि,
अनि क्लब हाउस सुनेको कति 2-3 वर्ष भएन?
ल
सिन्धुपाल्चोकको त्यो सिन्धुपाल्चोकदेखि हो ठ्याक्कै।
ल
ए मुलासा क्लब हाउस सुनेको कति भयो यहाँ क्लब हाउसमा बोल्न सुन्न थालेको?
2.5 वर्ष, अनि 2 वर्ष, 2 वर्ष
अनि 2 वर्ष भयो। अनि 2 वर्ष अगाडिदेखि सुनेको रहेछ। अनि मैले एउटा दुःखद कुरो के सुनेँ भने नेप्से 1800देखि हाल्न थालेको पैसो अहिलेसम्म फाइदा छैन भन्ने सुनेँ। अनि तपाईँ त्यत्रो मैले चाहिँ अब मलाई आफूलाई चाहिँ एउटा जिज्ञासा लागेको कुरो, सानीमा हाइड्रो 300 हुँदाखेरि यो चाहिँ चिलिमेलाई जित्छ, बुम बुम हुन्छ भनेर मैले व्यापक विज्ञापन गरेको थिएँ। तपाईँले त्यो चाहिँ कहिल्यै किन्नु भएन जिन्दगीमा?
जानु हुन्न रहेछ त व्यक्तिको पछि लाएर, कुनै व्यक्तिको पछाडि लाएर दुई लाएको थिएँ।
तपाईँले त्यो चाहिँ सुन्नुभएको थियो थिएन भन्नु पहिला?
तपाईँ एउटा व्यक्ति भएर आएर मलाई बोल्नुभयो नि, त्यस्तै व्यक्तिसँग दुई चारजना व्यक्तिहरूसँग मलाई सिकाएका थिएँ कि त्यस्तै गरेर जानेको हो कि।
कस्तो लक्ष्मी दाई चाहिँ व्यक्ति भएर आयो अरे। लक्ष्मी दाई चाहिँ के
होइन, मलाई एउटा
लक्ष्मी दाई
अर्कै
मलाई
व्यक्ति होइन कि, लक्ष्मी दाई जस्तै
कहाँको के हो र व्यक्ति हो?
होइन,
सिकाउने कुनै मान्छेहरू आएर त्यो सिक्दै गर्दाखेरि त्यसमा घाटा लाएर चुप्प लाएर यहाँ भनेका कुराहरू मान्नुहुन्न रहेन रहेछ। यो भनेको चाहिँ आफ्नै मात्रै बलियो बनाउने हो, सिकाउने होइन, यहाँ बेच्ने मात्रै ठाउँ रहेछ यो भन्ने त्यही भएर बुझेको कि मैले।
यमे ताउरे, यमे ताउरे, तर तपाईँ त्यो कुरो त सुन्नुभएको थियो नि होइन?
यहाँ एकछिन गीत सुन्नुहोस् न एउटा।
यो चाहिँ एकदम फन्डामेन्टल धेरै राम्रो छ, यसले चाहिँ व्यापक माथि जान्छ, चिलिमेलाई पनि जित्छ भन्ने कुरो चाहिँ तपाईँले सुन्नु, त्यो चाहिँ सुन्नु चाहिँ भएको थिएन त्यो भन्नुहोस् अब। जे हो जो सो कहूँगा सच कहूँगा, सच के सिवा कुछ नहीं कहूँगा। 2 वर्ष अगाडि तपाईँले त्यो कुरो चाहिँ सुन्नुभएको थिएन मेरो मुखबाट, त्यो कुरो भन्नुहोस् अब।
लक्ष्मी दाई अहिले त्यो पर्दैन होइन।
लक्ष्मी दाईलाई मैले गौर लक्ष्मी दाई तपाईँ चुप्प लाएर बस।
अहिले चाहिँ लक्ष्मी दाई यहाँ चाहिँ के छ भने
यहाँ एउटा राम्रो गीत आएर रहेछ युट्युबमा होइन, ल सुन्नुहोस् तपाईँहरू
हो हो।
ए गीत होइन, म यहाँ इन्टरभ्यू लिइरहेको छु ताउरे र इब्राहिम ताउरे यमेटु छन् होइन।
एकछिन। ए लक्ष्मी दाई एउटा दाई एउटा राम्रो गीत, दाई एउटा राम्रो गीत छ कि दाई।
यमेटुलाई मलाई होइन, मलाई यहाँ पिर पऱ्यो कि हामी यहाँ यत्रो दिव्य ज्ञान दिने, अनि यमे चाहिँ 1800मा हालेको पनि पैसा मेरो साउ उठेन भनेर रुँदै हिँड्ने, हाम्रो यहाँ दुर्नाम भयो।
कुन चाहिँ एमे हो?
ल एउटा सानो राम्रो गीत छ,
यामेको
1800मा
एकदमै राम्रो
मात्रै होइन,
मैले हालेकै छैन यार दाई।
लक्ष्मी दाई यामेको मात्रै नभएर 98को पनि 1807मा हालेको साउ आएको छैन हेर्नुहोस्।
गीतै नसुन्ने तपाईँहरू। यहाँ सुन्नुहोस् न, एउटा राम्रो गीत आएको रहेछ कि अहिले।
अनि तपाईँलाई त्यत्रो हामी चाहिँ यो मेची महाकाली कोरिया जापानमा सेयर बजार पढेका मान्छेसँग टक्कर दिएर उहाँकै अगाडि यो चिलिमे चिलिमे नभन्नुहोस्, तपाईँको चिलिमेलाई सानीमाले उत्तानो पारिदिन्छ भनेर टक्कर लिएको मान्छे तपाईँहरूसँग हुँदा हुँदै तपाईँहरूले त्यो ठाउँमा चाहिँ लगानीको किन गर्नु भएन कि
यो एउटा गीत ल लक्ष्मी दाईले
लगानी
पत्याउनु पर्ने के हो
चाहिँ किन त्यत्रो नसुन्ने तपाईँहरू, एउटा सुन्नुहोस् न, एउटा राम्रो गीत, एउटा राम्रो गीत आएको छ कि।
त यस्तो हो, लगानी यस्तो भयो, सुन्नु लगानी चारैतिर बाँडियो तर ठुलो लगानी चाहिँ उत्तानो भयो।
अन्ठानब्बे दाई गीत सुन्नु न पहिला, एउटा राम्रो गीत छ कि। ए गीतै नसुन्ने तपाईँहरू यार, खालि पैसा पैसा यार। गीत सुन्नुहोस् न, एउटा राम्रो गीत आएछ बजारमा, ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
होइन होइन, कतै बाढिया छैन, यस्तो गर्नु न तपाईँले। ल लक्ष्मी दाईको ज्ञानको कुरालाई सिकेर उहाँले भन्नुभएको पाटोलाई नसिक्नु कि उहाँले कस्तो कुरा ज्ञान गर्नुभयो त्यो सिक्नु। यो
तर यामे बौलाले फेरि भन्न खोजेको के हो यस्तो।
दाली पारेको दाईले के कुरा गर्नुभयो त्यो कुरा नसिक्नु।
यामे भाइ चुप लाग,
अलिकति मलाई विजयन दाईको कुरा चाहिँ मनपर्छ है, राम्रो कुरा गर्नुहुन्छ उहाँले। दारी पाइल दाईले उडाउने मात्रै हो है, यो दारी पाइल दाईले झगडा मात्रै पार्छ नि फेरि।
हो, एमी सर त पुरो जिल्लावासीकै, एमी सर पनि हाम्रो जिल्लावासीको पर्नुभएछ त नि।
यामे भाइ यहाँ सुन त, यामे भाइ तिमी चुप लाग है, तिमी धेर नबोल है आज।
अब उठ्नुपर्ने कुरा त्यही हो है। अब यो अर्को कुरा गर्छु अझै, प्रकाश दाईको कुरा मनपर्छ, लक्ष्मी दाईको कुरा
यो?
के भन्ने यो मान्छेले
पनि। लक्ष्मी दाईलाई मैले देखिरहेको हो ग्रुपमा, सधैँभरि देखिरहेको। लक्ष्मी दाई अर्कै ग्रुपमा हुनुहुन्छ होला।
गीत नजाने कुरा के भन्ने।
हामी दाजुभाइको कुरा कुनै एक दिन कुरा भएको थियो होला।
अब यामे भाइ यहाँ सुन, लक्ष्मी दाईको कुरा मनपर्छ भन्यो ठिकै छ, प्रकाश दाईको कुरा मनपर्छ भन्यो भने तिमी तल जाने है, फेरि माथि बोल्न पाउँदैनौ।
अनि अर्को कुरो यमेसँग आज दह्रो म कुरा गर्छु। यमे, अनि तिमी 1800मा हालेको पनि निफ्रा 200 मुनि किन साथी हो भन्दाखेरि तपाईँ हुनुहुन्थ्यो हुनुहुन्न थियो यो पृथ्वीमा? एचआइडिसिएल
निफ्रा त
एचआइडिसिएल पनि
160
किनेको छु त
भन्नु
70मा,
दाइ, 190मा किने हो त निफ्रा,
ल लक्ष्मी दाईलाई लक्ष्मी
अनि खोइ त त्यो पैसा, त्यो पैसा खोइ,
अझ बढेकै छैन त्यो।
त्यो पैसा खोइ।
त्यो पैसा लगेर
अहिले पनि 50% फाइदा खा त, अहिले पनि 50% फाइदा खा त त्यहाँ किने मान्छेलाई।
190मा किनेको अनि कहाँ 300 पनि पुगेको छैन।
त्यो पैसा लगेर निकामा खनाएर दाजु।
यो एनआईलाई ठोका यमे। अनि अहिले पनि 50% प्रफिट बुक हुन्छ त, अनि तपाईँ किन रुँदै हिँडेर त त्यहाँ किने भएदेखि 200मा किने भएदेखि?
कहाँ 200मा त मैले एक वर्ष अगाडि मात्रै त किने हो त नि।
अनि त्यो त प्रोफिट बुक छ त, अनि तपाईँ किन 50-40% भन्दा माथि प्रोफिट छ, अनि तपाईँ किन मेरो चाहिँ
रोएको छ, त्यहीले त धानेको छ, त्यहीले त धानेको छ भन्दैछु त म।
यस्तो भयो जस्तो छ लक्ष्मी दाई, त्यसैले धाने हो क्या उहाँको, त्यसैले धाने हो कुरो त्यस्तो हो।
त्यहीले धानिरहेछ त, त्यही किन बेच्या छैन, बेच्नु पर्ने हो,
तर सिम्पललाई ल्याउनु पर्यो है कुरो आज, सिम्पलको पनि त्यस्तै छ।
त्यसले धानिरहेछ त नि।
सिम्पललाई ल्याउनु पर्यो। सिम्पलको चाहिँ त्यो जिबिबिएल भोलि सबैजनाहरू बढाइदिनु है।
अनि अनि त्यो 160-70मा अपी हुँदाखेरि यो दक्षिण अफ्रिकाको कोहिनुर हिरा हो भन्ने समाचार पिन गरेर भन्दाखेरि तपाईँ त्यो किन्नुभयो किन्नु भएन? 160-70मा अपी किन किन्नु भएन त्यो भन्नुहोस्।
अपी
160-70मा हुँदाखेरि यो दक्षिण अफ्रिकाको कोहिनुर हिरा,
160-70मा चाहिँ किनिनँ, अपी 160-70मा किनिनँ मैले।
अब 500मा गएर
त्यही त मिस्टेक भयो।
किनेको छु।
किन्ने हो यहाँ चाहिँ।
होइन होइन, मैले त्यही ठ्याक्कै त्यही 200 भन्दा तल किने हो। अपी छ मसँग।
ए मुला साग, अनि 1800मा किनेको पनि घाटा छ भनेर कहाँ रुँदै हिँडेर जम्मै जे जे स्टक भन जम्मै 40-50% 50% फाइदा रहेछन्।
यामे होइन कि लक्ष्मी चाहिँ, यामे होइन, सिम्पल हो क्या रुँदै हिँड्ने त।
म रोएको छैन दाइ, म एमए किनेको हो, त्यही 200 190मा किनेको छु अपी पनि।
ए अनि 1800मा किनेको पनि घाटा छ भन्दै हिँड्ने मान्छे को हो त?
सिम्पल बुढा माथि आऊ त तिमी।
यमे हो कि अर्कै हो त?
म होइन दाइ, मलाई त फाइदा।
होइन होइन, सिम्पल हो, सिम्पल सिम्पल।
ए तरिका मान्छे यो यमे र सिम्पल भने दुईवटा मान्छे हुन्।
यिनीहरू दुईटा फरक फरक मान्छेहरू हेर्नुहोस्।
ए म त यमेले नै भने जस्तो लागेको थियो अस्ति 1800मा किनेको अहिले पनि घाटा छ भन्दाखेरि। यो यमे त
होइन, ती
1800मा मैले किनेको छैन, अपी छ मसँग।
व्यापक,
1800का पीडित यहाँ सुन्नुहोस्, हिमालयन बैङ्क,
यमेले व्यापक पैसा कमाएको रहेछ। मलाई यसमा खुसी लाग्यो।
गरिमा विकास बैङ्कहरू चाहिँ उनको डुबेको।
मलाई यहाँ 2-3 दिनदेखि भात रुचेको थिएन, मलाई 2-3 दिनदेखि भात रुचेको थिएन होइन।
अनि
अब 1800मा सेयर किनेको अहिलेसम्म घाटा छ भनेर यमेले रुँदै हिँडे जस्तो लाग्यो मलाई चाहिँ। म त्यही भएर आज यति यति गफ।
कहाँ रुन्छु दाइ, म बारम्बार भनेको छु, मेरो पोर्टफोलियो दुईवटा डिभाइड गरेको छु मैले, किनेको र आफूलाई फाइदा दिने, आफूलाई सुरक्षित राख्ने। मैले भन्दैछु त 7.5 लाखको पोर्टफोलियो बनाएको छु, त्यसमा मैले कति लगानी गरेको छु। अब बुल हुँदाखेरि 1400मा 14 लाख पुग्यो भने बेच्छु मात्रै भने हो, त्यति मात्रै हो
गजब हो एमएजी, गजब हो,
मेरो त्यो सिद्धान्त त्यही हो।
धेरै राम्रो। ल अब एचएसबिसी पनि किनिराख्नु,
अब किन्दिनँ दाइ, अब किन्दिनँ। अब यो बुलमा यतिमा त यतिले मलाई ढुक्क हुन्छ।
तर बेला भएको चाहिँ हो है, बेला भएको चाहिँ यही बेला हो नि।
यसले बेला भएको छैन अझै।
अब घट्दैन, अब घट्दैन।
अब घट्ने होइन, अब घट्ने कुन ठाउँमा घट्ने हो भन्दाखेरि तपाईँले नबढेको स्क्रिप्ट भन्नुहुन्छ, त्यो सबैसँग रहेछ, जे तपाईँहरूसँग छ म त्यससँग, त्यसले त्यो न बढ्या छ न घट्या छ, न त्यसको उकालो छ न त्यसको ओह्रालो छ होइन।
हजुर।
त्यसमा कुनै मान्छेको स्क्रिप्ट चलेको छैन, सबैसँग भएको। जतिखेर हामी त्यो बुल हुँदाखेरि किनेको थियो, एउटा दुइटा स्क्रिप्टमा चाहिँ घट्या होला, नत्र त त्यसले प्रफिट धानिरहेको थियो, त्यसमा त कसैको नजरै गएको छैन।
ए मलाई म्यासेज गर्नु न यार तपाईँको त्यो स्क्रिप्टमा।
अब भनिसके त अपी भनिहालेँ, अपी भन्दा ठुलो कुरो के छ र त।
ए
तर एमएले लक्ष्मी भने स्टक किन एसएसपिसी छैन एमएजी, एमएजी खोइ बोल्दै बोल्दै मान्छे।
1098 सरले सिकाएको होला यस्तो राम्रो राम्रो स्क्रिप्ट।
मसँग त्यो एचएसबिसी एचएसपिसी केही छैन, म किन्छु भविष्यमा।
एमए एकल साँझ हो यो।
एमएको सधैँ एकल साझ हुन्छ।
के एमए बढी बोल्यो भनेर तपाईँलाई डर लाग्यो हो, रिस उठा हो के एकल साँझ भन्नु नि? एनआरडीजी के हो पारा, उता अर्को रुममा गएर गाली गर्ने, यहाँ एमए बढी बोल्यो भनेर चाहिँ डाँडमा नि कुरो के हो ल भन्नुहोस् एनआरडीजी। ल अब आज छिनोफानो गरौँ
अनि त्यो सिम्पल भन्ने मान्छे यो हाउसमा छन् कि छैनन् अहिले?
मैले बारम्बार भन्दैछु कि एउटा कुरा यस्तो हो कि के रहेछ भन्दाखेरि
यी सिम्पल भन्ने यो हाउसमा आज छन् कि छैन भन्नुभयो त है, हेर्छु है त म। यो हाउसमा छैनन् जस्तो सबै देखिनँ मैले।
होला नि,
सिम्पल र म एउटै होइन है, सिम्पल र म एउटै होइन,
भएको भए आइहाल्थ्यो।
आउँदैन नि, चाहिने।
म प्रफिट भाइ र म पनि एउटै होइन, म जस्ट एमए।
छैनन्।
यहाँ छैन मान्छे सिम्पललाई।
म एमए हो।
तपाईँ रक्सी खाने, म चाहिँ दुध माछा मासु खाने, कसरी हो?
ए भयो त्यो मान्छे नल्याउनु, मुख छोड्छ भनेर सुनेको थिएँ मैले कता कता, फेरि उल्टै।
ए छोड्दैन छोड्दैन, मुख त छोड्दैन।
होइन होइन, मुख छोड्ने चाहिँ एमएलए, मुख छोड्ने एमएलए हो, सिम्पलले चाहिँ मुख छाड्दैन नि।
होइन होइन, मुख छोड्ने मान्छे अर्कै छ है लक्ष्मी, त्यो मान्छे अर्को सम्झिनु है।
मैले मुख छाड्दिनँ दाजु, मुख छाड्नेको त फोटो राखिदिन्छु म, राखेर हिँड्छु।
अस्ति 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 बिजेन ब्रोले पनि दह्रो खानुभयो है, कहाँ हो घर भन्दा दह्रो खानुभयो होइन।
ए, त्यति मात्रै सुनेँ यार मैले त भएन तपाईँको
मुख छाड्ने त मामा है।
त्यो मान्छे फटा एकदमै
हाम्रो राजकुमार दाइले उचालिदिएर भागे बुढा, लास्टमा पर्ने चाहिँ बिजेन ब्रो होइन त।
मैले फेरि खास त्यो मिनिमम क्याम्पसको कुरा निकालेपछि ए त्यति बेला त म पनि थाहा छ को भन्नुहोस् त के भनेर त यस्तो बवाल त्यो जस्तो मान्छेलाई ल्यायो भने हेर्नुहोस् आफ्नै इज्जत जान्छ है। त्यो एकदम त्यस्तो व्यक्तिलाई ल्याउनु हुँदैन,
हो, यस्ता जड्याहरूलाई
त्यो बोल्न नजाने मान्छेले ल्याएर के।
चाहिँ हामीले बोल्ने ठाउँ दिनु हुँदैन।
98 सर तपाईँ रेकर्ड गरेर राख्ने अनि बार बार त्यो भिडियो बजाइदिएर यार टेन्सन। अब मेटिदिनुहोस् त्यो डिलिट गरिदिनुहोस् त्यो।
मैले आज डिलिट गरिदिएँ त्यो अडियो।
हो, त्यो नराख्नु यार, त्यो सुन्न पनि लाजै मन भइसक्यो।
त्यही यामेको अडियो सुन्छु, सिम्पलको अडियो सुन्छु, त्यसमै आनन्द छ हेर्नुहोस्।
एमए त धेरै मजाको मान्छे हामी एमए त मेरो जिल्लावासी नै, हाम्रो जिल्लावासी परे जस्तो छ एमए होइन एमए सर?
कुन जिल्ला पर्नु भयो र तपाईँको?
मेरो पनि सिन्धुपाल्चोकै हो एमए सर।
तपाईँको सिन्धुपाल्चोक।
अँ,
लु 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 दाजु नमस्कार, म पनि सिन्धुपाल्चोकै।
यामेलाई सिन्धुपाल्चोक कहाँ पर्छ त थाहा छैन, चाइनामा हो कि भारतमा भन्नु बेर छैन तपाईँ।
यहाँ फुलपिङकट्टी हो घर, एमएको घर फुलपिङकट्टी हो।
सिन्धुपाल्चोक
बलेफी हाइड्रो पावर भन्दा कता हो?
यामे भाइ तिम्रो घर कहाँ हो भन त। यामेले फेरि बोल्नै नसक्ने अब लागिसक्यो जस्तो छ दुई चार बोतल।
बलेपी हाइड्रो पावरपट्टि नै पऱ्यो त एमए सरको।
खै एमएजी तर आज क्लब हाउसमा साथीहरू सबै अलिकति झोक्राउनु भएको छ, खास किन हो?
होइन, आज पनि बजार त हरियै भएको छ के?
केटा बोलाउनु यार, बजार हरियो भइरहेको छ यार, यस्तो सन्नाटा यार। बोल्नु खोइ प्रकाश दाइ, तपाईँ बोल्नु खोइ।
बजार हरियो भयो, खाता किता छैन जस्तो छ सबैको, खै बोल्दै बोल्दैन।
खाता किता त यिनीहरूको के छैन र, कितै किताले भरि भर गरेका छन् यिनीहरूले।
तर पोर्टफोलियो चाहिँ ग्रिन छ है, आज नि ग्रिन छ, हिजो नि ग्रिन थियो, अस्ति नि ग्रिन थियो, सधैँ ग्रिन भएको छ, तर पैसा चाहिँ घट्या घटै छ।
घटेको छैन हो, ग्रिन कहिले घटाएको छैन पोर्टफोलियो।
हो र?
बलेपी हाइड्रोभन्दा कता हो भनेर तपाईँले भन्दै भन्नु भएन।
घर कता हो एमएजी भने?
जिल्ला त बताउनु मिल्छ नि।
फुलपिङकट्टीबाट कता, फुलपिङकट्टीबाट कता जानुपर्छ?
के अरे त्यो चितवनको त्यो लामो पुलदेखि जम्पिङ हानेर त्यसपछि स्विमिङ निकालेर स्विमिङ गर्दै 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 गएपछि त्यो खोलै खोला बगेपछि कहाँनिर निस्किन्छ त्यहीँनिर हो ठ्याक्कै।
ए हाम्रो एमजीको अनि होइन नि सिन्धुपाल्चोक त्यत्तिकै।
यस्ता एमए जस्ता फटाहरू सिन्धुपाल्चोकमा जन्मिन्छन् र भने।
एमए फटाहरू त जन्मिँदैनन् है,
गौतम बुद्धहरू जन्मिने ठाउँमा अब एमएहरू कहाँ जन्मन्छ?
जन्मिँदैनन्। जहाँ जन्मिन्छन् एमएहरू अब सेयर बजारमै जन्मिन्छन्।
खोइ
यो चाहिँ कुरा ठिक ठिक हो, एमएहरू सेयर बजारमा जन्मिन्छन् धेरै, तर एमए भाइ भाइ
सेयर बजारमा नि जन्मिँदैनन्, 2 महिनाको तलब हालेको छैन, अब के जन्मिनु?
हाल्नु परेन नि त, भर्खरै किन सिक्नु पर्यो त?
तपाईँसँग म लडाइँ गर्नु हो र वारमा उत्रिने हो र?
सिक्नै पर्दैन, झ्यापझ्यापी हाल्ने हो, एकचोटि गुम्छ अर्कोचोटि सिकिहालिन्छ।
ए
ए हाम्रो यो कृष्ण भाइलाई पनि तानौँ न।
त्यो त दाजु, त्यो त 2.5 वर्षको मैले सिकिसकेको छु।
ए कृष्ण आऊ न, कृष्ण आऊ।
केमा हाल्नुहुन्छ, कुन व्यक्तिले बोलेको कन्डिसनमा हाल्नुहुन्छ, कुन किन्नुहुन्छ, कुन किन्नु हुँदैन, कुन मान्छेले उचालेका छन्, कुन मान्छेले पछ्याएर छन्, कसले बोली बोल्दै गर्दाखेरि यसको कति पर्सेन्ट रहेछ, यसले किन यो कुरा गर्दैछ यो उचालेर, मैले जानेको छु त,
ए हेर्नु सर, मैले त तपाईँसँग राम्रो कुरा गर्छु है, तपाईँसँग म त रेस्पेक्ट गरेर कुरा गर्छु है। भन्नु।
जानेको छु त्यो कुरा। हाल्दिनँ म कसैले उचाल्ने बित्तिकै कसै व्यक्तिकोमा व्यक्ति पछाडि लाएर मैले पैसा हाल्दिनँ।
अँ, अँ, हाल्नु हुँदैन हुँदैन, आफू यसो विचार गर्ने, जता ट्याक्क उ लाग्छ ट्याक्क ढप्पा हान्ने।
एमएजी यहाँ सुन्नुहोस् न, मलाई अलिकति पैसा आइथ्यो होइन, 1 करोड आइथ्यो, 8वटा स्टकमा हाल्न लागेको मैले होइन, 8वटा।
त्यो तपाईँको उद्देश्य हो, तपाईँको उद्देश्य तपाईँसँग राख्नु, तपाईँको उद्देश्य तपाईँसँग राख्नु।
यहाँ सुन्नु, उद्देश्य होइन,
तपाईँको उद्देश्यलाई मैले डिफिनेसन गर्न दिन पनि सक्दिनँ है फेरि।
यहाँ मैले कुरै नसुनिकन फेरि कुरै नसुनि, यहाँ सुन्नु न पहिला। 1 करोडको पैसा पाएँ मैले आज होइन। अँ भन न।
भन्नु न।
हो, यसरी बिच बिचमा बोलौँ है। अब त्यो पैसा मैले चाहिँ 8वटा स्टकमा लगाउनु लागेको छु, यहाँ सुन्नुहोस् होइन, बुझ्नुभयो नि?
बुझेँ।
त्यो पैसा चाहिँ मैले बराबरी भाग लाउनु लागेको 8वटा स्टक, एनआरएन र सिएसडिसीमा होइन, बिपिसिएल र राधीमा होइन।
हजुर। ए दाजु, तपाईँको कुरा तपाईँ टाउको दुखाउनु न हो, म टाउको दुखाउनु न क्या त्यो कुरा म्यात्तेरिका छोडिदिनु, तपाईँ राख्नु, तपाईँ हिसाब गर्नु, भोलि बिहान कपी कलम समाउनु, मैले यसमा राख्दैछु उसमा राख्दैछु, व्यक्तिले किन थुपर्नु पर्यो?
एकछिन भन्दैछु, यी मान्छेलाई चाहिँ नलाग्ने रहेछ यार। मैले 8वटा स्टकको नाम भन्नु लागेको थिएँ, यो मान्छेले रोक्यो बिचैमा, छोडिदिएँ मैले।
चाहिँदैन कि दाजु। के हो भन्दाखेरि व्यक्ति र व्यक्तिको विचारमा तपाईँको स्टकले कुनै काम गर्दैन, त्यसको भ्यालु पनि हुँदैन कि। किन भन्दाखेरि तपाईँको व्यक्ति पछि लाएर कुनै स्टक चल्ने रहेन रहेछ, बढ्ने रहेन रहेछ भन्ने सिकेको छु नि त मैले। एउटा व्यक्तिको पछाडि भागेर
मलाई त आज यहाँनिर कुरा सुनेर निन्द्रा लाग्यो यार।
व्यक्तिले भनेका कुराहरूमा चल्दैन दाजु त्यो, त्यही भएर नसुनौँ। त्यो सुन्यो भने तपाईँको कुरा सुन्ने होइन कि। तपाईँले ज्ञान दिनुहुन्छ भने मिठो यस्तो यस्तो स्टक रहेछ, यस्तो यस्तो रहेछ भन्ने ठिक छ, यति पैसा रहेछ उति पैसा रहेछ, मैले यता हालौँ उता हालौँ भन्नु थाल्नुभयो भने तपाईँ पनि बिग्रिनुहुन्छ, तपाईँले अरूलाई पनि बिगार्नुहुन्छ। त्यो होइन, आफ्नो लगानी गर्ने हो, सुरक्षित लगानी गर्ने। व्यक्तिका टेन्सन त आफ्नो घर परिवारको टेन्सन त सम्हाल्न सकेका छैनौँ हामीले, अनि अरूले आएर यस्तो किन उस्तो किन भनेर त्यही त्यसमा टाउको दुखाउनु त त्यो भन्दा महा मूर्खको ज्ञान दिने व्यक्ति फेरि कोही पनि होइन है फेरि। त्यति चाहिँ बुझ्नु। मैले सिकेको जानेको कसैको स्क्रिप्टमा तपाईँ पस्दै हुनुहुन्छ भन्दाखेरि पहिला तपाईँले त्यो भनेको स्क्रिप्टमा कतिको ज्ञान छ, ज्ञान छैन भने त्यसमा पस्दै नपस्नु, ज्ञान छ भने यो यस्तो यस्तो हो भनेर तपाईँले भन्न सक्नुपर्छ। त्यो पनि छैन भने उसको कुरा सुनेर अब तपाईँले उसलाई उसको कुरा सुन्दै गर्दाखेरि ए यस्तो रहेछ, यो बढ्ने रहेछ, अँ बढ्ने रहेछ, म भोलि किनिहाल्छु भन्ने जो व्यक्तिले पार्छ त्यो व्यक्तिको कुरा त सुन्दै सुन्ने होइन फेरि। जिन्दगीभरि कसैको कुरै सुन्ने होइन त्यस्तो। त्यो कुरा सुनेन भने के हुन्छ भन्दा।
ए लक्ष्मी दाइले पो झारिएछ यार, यहाँ मेरा झारी भने। लक्ष्मी दाइ आउनु त माथि। लक्ष्मी दाइलाई झुक्केर झारी छु यार, यहाँ मेरा झारी भने।
यामे खोइ सुली यामे।
हो स्योर है, ल सबैलाई स्योर हो।
यामे त मान्छे, यामे त मान्छे त खतम रहेछ यार।
आउनुहोस् लक्ष्मी दाई, कृष्ण दाई, हाम्रो गुरु आमाजी पनि मैले तर धेरै पछि देखेँ। ओहो नमस्ते लक्ष्मी दाई, दाईले त अघि नमस्कार गरेँ।
यामेले ह्यान्जोलाई ब्लक गरेर रहेछ यार यस्तो आज।
ए यार सिक्रेट फ्याक्ट यार, सोच्दै नसोचेको मान्छेले ब्लक गरेर रहेछ यार, के भएछ हौ?
Welcome to okay house भन्छु सर।
एमए दाईले चाहिँ किन ब्लक गरेको तपाईँलाई चाहिँ? कहाँ हुन्छ एमए दाई चाहिँ?
खोइ यामेलाई तल झार्दैछ यहाँ हाउस आउन मिल्यो। खोइ यामे, खोइ फटा यामे।
एमएलए ह्यान्डसुलाई फेरि के ब्लक गर्यो नि फेरि?
लास्ट लास्ट केटाकेटी भयो यार यो त।
कहिलेकाहीँ नपोखेको खोलाले बोलाउँछ। न
मैले त ब्लक गरेको छैन, अब यामेले गर्नुपर्छ त होइन।
98 दाइले त ब्लक गर्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ।
98 दाई त बरु बोल्नुहुन्छ होइन, लड्नुहुन्छ, तर ब्लक चाहिँ गर्नुहुन्न दाइले चाहिँ।
अँ लास्ट रुन्छ रहेछ यार एमए दाइ, रुनु यार बरु ब्लक हान्नुभन्दा यार तपाईँ।
कहाँ छ एमए दाई चाहिँ, कहाँ छ?
खोइ कहाँ छ
अनि छैन। अनि
बिचरा मजाक गरे जस्तो भयो क्या उसलाई, त्यो खालि मजाकको पात्र जस्तो बनाइदिनु नि हुँदैन त्यो मान्छे बिचरा सोझो खालको मान्छे, फेरि त्यसमा यो मार्केटमै त्यस्तो चलिरहेको
ए आउनु भइसक्यो एमए दाई त डराउने मान्छे चाहिँ होइन है, फेरि डराउने मान्छे चाहिँ होइन एमए दाई। ल एमए दाई, तपाईँले
हो र।
ओ एमए दाइ, किन ब्लक हानेको यार मलाई तपाईँले यार?
ह्यान्जोलाई किन ब्लक गर्नुभयो ल?
आज यहाँ दुधको दुध पानीको पानी गर्नु पऱ्यो।
त यार कहाँ ब्लक छ हौ तिमी?
थट कहाँ ब्लक छ भन्दा ब्लक हान्दै बस्ने यार तपाईँ यार, यस्तो रुन्चे हुनु भएन एमए दाइ।
अब कहाँ ब्लक भयो त प्लस गर्नु पर्थ्यो होला त तिमीलाई।
ए के को प्लस न स्लस दाजु, प्लस नभए पनि ब्लक हान्न मिल्छ, मलाई किन ब्लक हानेको यार एमए दाइ?
कहाँनिर ब्लक हान्यो है?
तपाईँ यसरी ब्लक हान्नुभन्दा बरु रुँदै बस्नु है एमए दाइ, रुनु ठिक छ।
सर लाटो तरिकाले भनेको अरे यामे चाहिँ मान्छे।
अब फेरि रुनी, आफै रोएको थाहा छैन, त्यत्रो स्ट्याटस राखेर हेन्जु चाहिँ हेन्जुले यस्तो भन्यो उस्तो भन्यो भनेर तिम्रो टपिक राखेर कुरा गरेको थाहा भएन तिमीले?
सर पो रहेछ यार यो एमए भन्ने त यार, ठुङ्दै ठुङ्दै हिँड्दो रहेछ यार मान्छेलाई, लुकी लुकी मान्छे लुकी लुकी ठुङ्दै हिँड्दो रहेछ, लास्ट रुन्छ यार एमए दाइ, यस्तो नरुनु है तपाईँ,
रुन्न हो रुन्न, किन रुनु हो?
ब्लक हान्दै रुँदै बस्ने यार थ्याट।
तिमीहरूको कुरा तिमी रोएर बसिरहेछौ अहिले, तिमीहरूको कुरा सुनेर म रुन्छु यार।
ए खै को रुँदैछ यार यहाँ ब्लक हानेर यार, थ्याट।
आफै रुइरह यार हेन्जु, हेन्जुलाई त साह्रै कडा पेल्या रहेछ केटाहरूले।
बिचरा एमए दाइ यार, रुँदै बेलुकै भयो धोक्दै आउने तपाईँ, हो मात्दै आउने, अनि त्यसपछि जो पायो त्यसलाई ब्लक हान्दै बस्ने एमए दाइ। राम्रो, अलिक राम्रो मान्छे हुन सिक्नुपर्छ है एमए दाइ।
राम्रो मान्छे कसरी सिक्ने हो, राम्रो बन्ने त्यसको के अरे सिद्धान्त छ, सिद्धान्त छ।
ल ल ल ठिक छ भइगयो, धेरै धेरै हाम्रो एमए दाइतिर केन्द्रित नहौँ, हामी अरूतिर कुरा बढाउँ। ल जाओस् दाजुहरू।
राम्रो कसरी बन्ने सिकाउ न हो केटाहरू। को राम्रो भइरह यहाँ? लक्ष्मी दाई? एमए भन्ने को रहेछ हौ यो नक्सा राखेर आउने? ए मै पो रहेछु त यहाँ। एमए राम्रो होइन। ए ल ल ल
हेन्जो राजा के छ?
अँ ठिक छ यार दाइ, के छ
राम्रो को रहेछ हौ?
के छ दाइ?
हेलो।
आम्मा पिपी दाइ के हो यार, रुगामार्गी लागेछ क्या, स्वर त डिफ्रेन्स छ त हौ आज त। अनि अँ पिपी दाइ
हजुर हजुर, भन्नु न, मैले सुनिनँ।
बिरामी हुनुहुन्छ क्या, आवाज त भिन्न छ त आज।
अलिकति समस्या छ, त्यही भएर रेस्ट गरिरहेको। अनि मार्केट त कहिले फिनिस भन्छन्, कहिले 4000 भन्छन्। म त अनि यो के हो भनेर म त हेरेर बसिरहेको छु।
फेरि अर्को मान्छेलाई बोका बनाउनु भयो यी हजुरले।
किन किन हो एमएजी?
खै किन
किन हो एमएजी? रविताजी नै आउनुभयो,
फेरि हराइहाल्यो, फेरि कुरा गर्न सक्दैन रहेछ नि।
सम्धि आउनुभयो। सम्धि आएन, सम्धिले कुरा गर्छ किन भयो? कहाँ गयो फेरि हेन्जो? ल भागिसकेछन्, अर्को रुम खोलिसक्यो होला फेरि उता।
केही पनि होइन, त्यो यस्ता मान्छेहरू आइरहन्छन् गइरहन्छन्, आउँछन् जान्छन्। टपिकमा त्यो फरक व्यक्तिले बोलेका कुराहरूलाई आफ्नो जीवनमा उतार्नु हुँदैन।
कुनै व्यक्तिले केही बोल्दैछ भने त्यो व्यक्तिले क्षणिक रूपमा आफूलाई प्यानिक बनाउँदो रहेछ। मलाई कुन ठाउँमा प्यानिक भएको थियो भन्दाखेरि त्यतिखेर त्यो प्यानिक हुनुपर्ने थिएन। हो दाइ हो, म यस्तै हो भनेर कुरा गर्नुपर्ने रहेछ। त्यतिखेर एकदम प्यानिक बनाएको कन्डिसन थियो। ती दाइ पनि अझै प्यानिक भएर ती दाइ सुतिरहन्। त्यो प्यानिकको कन्डिसनमा साथीहरूसँग कसरी कुरा गर्नुपर्छ, के कुरा गर्नुपर्छ, आफ्नो व्यवसाय आफूसँग हुन्छ नि त नि, आफ्नो लजिक, आफ्नो टपिक, आफूले किनेका सामग्रीहरू आफूसँग हुन्छ के, त्यसको महत्त्व र त्यसले दिने शिक्षाहरू फेरि आफैसँग हुन्छ। त्योभन्दा अरूसँग, अरू बढ्ता व्यक्तिहरूसँग तपाईँ ज्ञान गुणको कुरा बाँड्न थाल्नुभयो भने त्यो त सकिनुहुन्छ, तपाईँहरू सबैजना
सिद्धिन्छ।
सकिन्छ। त्यो त फिनिस हो फेरि
ल ल भयो भयो सुतौँ अब, हावा हावा कुरा नगर्नु यहाँ।
त्यो फेरि प्रफिट भाइ सकिनेको कारण यही हो है। फेरि
जहिले आएको छ गफ हानेको छ, काम छैन यार। म सुत्ने ड्रममा होइन, म सुत्ने ड्रममा,
यस्तो हुन्छ कुन बेलामा तपाईँहरूलाई तपाईँको दुई चारजनाले तपाईँलाई त्यो बेतुकको लजिक लगाएर तपाईँलाई त्यो बोल्न लाउँदैछन् भनेपछि त्यो कुरामा सिक्नुपर्छ।
म सुत्ने रक्सीको ड्रममा होइन, ड्रममा।
बानी परिसक्यो त, बानी परिसक्यो त, कसले के भन्छ, कहिले कतिखेर त्यो नचाहिँदो कुरामा आवाज उठाएर कुरा गर्न लाउँछ, कहिले प्यानिक बनाउँछ, कसले प्यानिक बनाएको आवाजमा कुरा गर्छ भन्ने कुरा त थाहा भइसक्यो नि त।
ल ठिक छ त्यसो भए।
कसले राम्रो शिक्षा दिन्छ, कसले त्यो कुरामा चाहिँ त्यसले आफ्नो लजिक राखेर कुरा गर्न सक्छ भन्ने कुरा त थाहा छ नि त नि।
दाइ, दाइ, ओ दाइ, यहाँ सुन्नु त।
क्लब हाउसमा एउटा कुरा थाहा छ नि त।
हेर्नु त, कसले प्यानिक बनाउँछ? कसले प्यानिक बनाउँछ ल भन्नुहोस्, कसले बनाउँछ प्यानिक?
कसैले प्यानिक बनेको होइन। प्यानिक भनेको कस्तो हो भन्दाखेरि आफैमा प्यानिक हो, व्यक्तिगत स्वयंमा तिमी आफै जस्तो प्यानिक भएर कुरा गर्छौ नि, त्यो प्यानिक तिमीले छोडिदिनुपर्छ। त्यो कुरा मैले पनि छोडिदिनुपर्छ, त्यो कुरा अरूले पनि छोडिदिनुपर्छ। सेम कन्डिसन लागु हुन्छ के। त्यसमा फेरि लजिक केही पनि हुँदैन। आफूले फाइदा उठाउने कन्डिसनमा आफ्नो आफ्नो पोर्टफोलियोलाई बलियो बनाउने ठाउँमा 10जना व्यक्ति ल्याएर जुदाएर त्यसको चाहिँ त्यो भ्यालु लेभल, त्यसको भ्यालु खोज्दैछौ नि तिमीले सिक्ने। त्यो आज यसले बोल्यो, यसको बोली फेरि भोलि म बोल्छु, पर्सि यसले बोल्यो फेरि त्यसको बोली म पर्सि अर्को बोल्छु। त्यो बोली चाहिँ ढ्याट चाहिँ ढ्याट रङ यार। त्यो